नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी इम्युन रोगका बारेमा कुरा गर्छौँ र हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर धर्मागत भट्टराई। डाक्टर भट्टराई नेपालकै पहिलो पेडियाट्रिक इम्युनोलोजिस्ट तथा रिमाटोलोजिस्ट हुनुहुन्छ र उहाँसँग आज हामी इम्युन रोगका बारेमा र उहाँले भर्खरै मात्रै प्रकाशित गर्नुभएको नयाँ अनुसन्धानका बारेमा कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
डाक्टर साहब, आज हामी इम्युन रोगका बारेमा कुरा गर्छौँ। यहाँको परिचय म डिटेलमा पछि दिन्छु। यहाँले चाहिँ भर्खर मात्रै एउटा रिसर्च आर्टिकल पब्लिस गर्नुभएको छ, अनुसन्धानमूलक खोज, होइन, त्यही भन्छ होइन हजुरको भाषामा, जुन चाहिँ नेपालका लागि पनि असाध्यै उपयोगी छ र नेपाल सरकारले पनि अब त्यो आर्टिकल पब्लिस भइसकेपछि के कस्ता नीतिहरू बनाउने त्यो रोगलाई चाहिँ नियन्त्रण गर्नका लागि अथवा त्यसलाई उपचारमा ल्याउनका लागि अथवा त्यसको समस्या समाधानका लागि त्यो गर्न सक्ने आधार बनेको छ।
हजुर हो।
मैले थोरै त्योभन्दा अगाडि चाहिँ यो अनुसन्धान गर्ने सोच कसरी आयो, यो अनुसन्धानमा के छ त्यसका बारेमा जान्न खोजेँ।
हजुर, इम्युनोलोजी हजुरले भनिहाल्नुभयो, कान्छो विषय हो, एकदम नवीन र केही दशक मात्रै भएको छ यो विकास भएको। त्यसकारण दिन प्रतिदिन तपाईँले हेर्नुभयो भने नयाँ नयाँ इम्युन रोगहरू पत्ता लगाइरहेका छन्। जस्तो तपाईँलाई उदाहरण दिन्छु, म 2017मा इम्युनोलोजी पढ्न जाँदाखेरि प्राइमरी इम्युनोडेफिसियन्सीको सङ्ख्या 383को आसपासमा थियो। तर अहिले तपाईँले हेर्नुभयो भने 572 जति रोगहरू छन् विश्वभरिमा।
विश्वभरिमा।
त्यो प्रकार मात्रै, त्यो त्यति बिरामी छन् भनेको होइन, त्यति प्रकारका इम्युन रोगहरू छन्।
प्रकार, ओके।
यसरी रोगहरूको जरो पत्ता लगाउने क्रममा धेरैजसो इम्युन रोगहरूको जरो चाहिँ, धेरैजसो भन्दैछु किनभने अरू कारण पनि हुन्छन्, धेरैजसो इम्युन रोगहरूको कारण चाहिँ इम्युन डिफेक्ट, जिनको डिफेक्टको कारणले हुन्छ। वंशाणुमा भएको गडबडी, हामीले जेनेटिक डिफेक्ट भन्छौँ। त्यो जेनेटिक डिफेक्ट जस्तोसुकै प्रकारको होस् तर जेनेटिक डिफेक्टले हुन्छ। र हजुरले यो काम गर्ने प्रेरणा कहाँबाट पायो भन्ने कुरा गर्नुभयो। त्यसमा सबभन्दा पहिला अब इम्युनोलोजी पढेर नेपाल आइसकेपछि बिरामी हेर्ने क्रम सुरु भयो। त्यसमा मैले विश्वमा जम्मा 17 जनामा मात्रै भएको एउटा रोगको बच्चा नेपालमा पत्ता लगाएँ, त्यो रोग त्यो बच्चामा पत्ता लगाएँ। त्यस पछाडि उसको अर्को भाइमा जो भर्खरै जन्मेको थियो उसमा पनि चेक गरेँ, त्यसमा पनि त्यही रोग भेटियो। त्यस पछाडि मलाई ओहो, यस्तो दुर्लभ रोग पनि नेपालमा भेटियो भनेपछि त नेपालमा यस्तो प्रकारको रोग जो जेनेटिक डिफेक्टले गर्दा हुन्छ त्यसको कुनै न कुनै उपस्थिति रहेछ। र एउटै परिवारमा दुईटा बच्चामा देखेपछि चाहिँ मलाई कस्तो लागेको थियो त्यति बेला मात्रै भने चाहिँ अब अर्को पनि कुनै फ्यामिलीमा मैले देखेँ भने त्यस पछाडि चाहिँ मैले यसको बारेमा अझै बढी सिरियसली लिएर हेर्नुपर्छ भन्ने लागेको थियो। विश्वमा त्यति बेला 17 जनामा मात्रै थियो त्यो रोग। अनि मैले तेस्रो बच्चा जब पत्ता लगाएँ त्यसपछि म विश्वका थुप्रै देशहरूमा यो इम्युनोलोजीको काममा गइरहन्छु। जस्तै म युरोपियन सोसाइटी फर इम्युनोडेफिसियन्सीको साउथ एसिया रिप्रेजेन्टेटिभ हो, साइन्टिफिक रिप्रेजेन्टेटिभ। त्यसको क्रममा म विभिन्न युरोपियन देशमा जाने क्रममा 2019मा त्यही रोग, यही रोग जसमा मैले पछि शोध गरेँ, त्यो रोगको एउटा आर्टिकल पब्लिस भएको थियो जसमा 14 जना विश्वभरि यो रोग पत्ता लागेका बिरामीको बारेमा वर्णन थियो। म त्यति बेला इटलीमा जाँदाखेरि त्यो मध्ये 3 जना पेसेन्टसँग कुरा गर्ने मौका पाएँ। त्यो हाम्रो एउटा साथी हुनुहुन्छ जसलाई मैले यो रिसर्चमा पनि एक्नोलेज गरेको छु। अनि उहाँहरूसँग इन्ट्रेस्टिङ कुरा के पत्ता लगाएँ भने मैले त्यति बेलाको कुराकानीमा, यो हाम्रो जति बेला रिसर्च गर्ने मनमा सोच हुन्छ हेर्नु, त्यो हरेक समयमा कुनै त्यही कुरा सोचिन्छ।
त्यही कुरा सोचिन्छ।
अनि मैले तपाईँहरूको पुर्खाहरू कहाँका हुन्, जस्तै त्यसमा एकजना मिडल इस्टको पेसेन्ट हुनुहुन्थ्यो, एकजना इटलीकै र एकजना अस्ट्रेलियाको। अनि त्यसपछि मैले उहाँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ उहाँहरू 3 जनाले, 14 जना मध्ये 3 जनाले चाहिँ उनीहरूका पुर्खाको कहीँ न कहीँ कनेक्सन नेपालमा भएको कुरा व्यक्त गर्नुभयो। जति बेला मैले म नेपालको मान्छे हो भनेर व्यक्त गरेँ, मैले सोधेको पनि होइन, उहाँहरूले त्यो कुरा भनिसकेपछि पछाडि मेरो मनमा आगो बल्यो। हेर्नु, विशेष गरी एकदमै उत्साहित भएँ, ओहो यसको कुनै न कुनै यो रोगको हो, एक्ज्याक्टली एकदम।
नेपाल कनेक्सन चाहिँ रहेछ।
तर उहाँहरू त्यति बेला नेपाली नागरिक होइन, उहाँहरूको पुर्खाको उहाँहरूले आफै भनेको स्वीकारेको कुरा कि हाम्रो नेपाली कनेक्सन छ हाम्रो पुर्खाको भन्ने कुरा भएपछि कुनै न कुनै समयमा एक्ज्याक्टली हजुर, हो हो हो, एकदम सही भन्नुभयो।
कुनै न कुनै समय चाहिँ उहाँहरूको पुर्खा नेपालमा बस्नुहुन्थ्यो, त्यो जिन चाहिँ उहाँहरूमा आयो। ओके,
अनि त्यहाँ पछाडि त हेर्नु मेरो मनमा 3 जना नेपालमा पेसेन्ट छ, 3 जना बाहिरको पेसेन्टको पुर्खा, कुनै पुर्खा, उनीहरूलाई त आफूलाई पनि थाहा छैन कुन चाहिँ पुर्खा हो, तर ती पुर्खाहरू नेपालबाट झरेका हुन्।
3 जना त्यहाँ भेट्नु भएको छ।
जस्तै हामीले भनिन्छ नि हाम्रो फलानु वंश भारतको वैशाली राज्यबाट यहाँ आएको अथवा राजस्थानबाट यहाँ आएको भनेर विभिन्न हाम्रो घर खानदानहरूलाई भनिन्छ। त्यो कुराले चाहिँ मेरो मनमा त्यो एउटा प्रश्न उब्जायो कि यसको कुनै नेपाली कनेक्सन हुनसक्छ। अनि त्यसपछि मलाई समयले पनि साथ दियो, धेरै कुराले साथ दियो। मेरो विदेशका टिमहरू जो सहयात्रीहरू त्यसमा को-अथर हुनुहुन्छ, उहाँहरूले मलाई जेनेटिक टेस्ट गर्नलाई मद्दत पनि गर्नुभयो बिना पैसा। अनि त्यसरी जेनेटिक टेस्ट गर्दै जाँदाखेरि समयक्रममा मैले 14 जना यो रोगका बिरामीहरू पत्ता लगाएँ। र यसरी प्रेरणाको मूल स्रोत भनेको जति बेला 3टा नेपाली बिरामीमा यो जिन पत्ता लाग्नु र विदेशमा भएका 3 जना पेसेन्टमा पनि नेपाली पुर्खा थिए कतै, त्यो थाहा छैन हामीलाई कतिौँ पुस्ता हो भन्ने, तर ती थिए भन्ने कुरा एउटा हिन्ट पाएको आधारमा मैले यो काम सुरु गर्ने प्रेरणा पाएको हो। तर जति बेला मैले लगभग 14 जना पेसेन्ट पत्ता लगाइसकेँ, विश्वमा लगभग 32-34 जना टोटल प्रकाशित भएका बिरामीहरूको तथ्याङ्क थियो। अनि कुनै बिरामी, कुनै बिमार विश्वमा जम्मा 32-34 जना मात्रै छन् र तीमध्ये लगभग भन्ने हो भने आधा त्यति बेला है, त्यति बेला तिनीहरूको आधा सङ्ख्या चाहिँ नेपालमा जो मैले प्रकाशित गर्न बाँकी नै छ त्यो छ भनेपछि त यहाँ केही न केही जरो छ भन्ने कुरा सोच्नलाई मलाई बाध्य पार्यो र त्यसमा काम गर्दै गएँ र त्यसले गर्दा यस्तो डिस्कभरी पनि गर्न सफल भएँ।
छन्। सोच्नुभयो,
तर त्यसको लागि चाहिँ विभिन्न देशमा भएका ती वैज्ञानिकहरूको सहकार्य चाहिँ महत्त्वपूर्ण थियो मेरो लागि।
महत्त्वपूर्ण छ। डाक्टर साहब, अब यहाँ चाहिँ नेपालकै पहिलो पेडियाट्रिक इम्युनोलोजिस्ट तथा रिमेटोलोजिस्ट हुनुहुन्छ।
हजुर हजुर।
अब यो इम्युन रोग भनेर यहाँहरूले भनिरहनुहुन्छ, हामीले पनि लेख्दाखेरि बोल्दाखेरि भन्छौँ, जानेर नजानेर इम्युन रोग भन्छौँ होइन, इम्युनोलोजी भन्छौँ। वास्तवमा यो एकदमै सर्वसाधारणले बुझ्ने गरी चाहिँ कसरी यसलाई यहाँहरूले चाहिँ परिभाषित गर्नुहुन्छ? हामीले चाहिँ एकदमै लेम्यान भएर कसरी बुझ्ने?
हजुर, सबैले बुझ्ने भाषामा।
इम्युन सिस्टम के हो, इम्युनोलोजी के हो, इम्युन रोग भनेको के हो? यहाँहरूले जुन अहिले पत्ता लगाउनु भएको छ त्यो चाहिँ यसैसँग सम्बन्धित छ। यहाँको विशेषज्ञता पनि मैले सोध्न खोजेँ, यहाँको विशेषज्ञता खासमा यहाँले कस्ता खालका बिरामीहरू हेर्ने हो, एकदमै सर्वसाधारणले बुझ्ने गरी हामी यहाँसँग जान्न चाह्यौँ।
हजुर हजुर। अब इम्युनोलोजीलाई ठ्याक्कै ट्रान्सलेट गर्दा प्रतिरक्षा प्रणाली, प्रतिरक्षा भनेको हाम्रो शरीरको सुरक्षाको लागि जिम्मेवार प्रणाली हो। त्यसलाई हजुरले देशको आर्मीसँग पनि दाज्न सक्नुहुन्छ।
रोग प्रतिरोधात्मक क्षमता पनि भन्न मिल्यो, पावर भयो,
हो, त्यसलाई इम्युनिटी पावर भयो। रोग प्रतिरोधात्मक क्षमता भनेको इम्युनिटी पावर अथवा रोग प्रतिरक्षा, अनि प्रतिरक्षा प्रणाली भनेको इम्युनिटी सिस्टम भयो।
प्रतिरक्षा
प्रतिरक्षा भनेको जस्तो देशको प्रतिरक्षा आर्मीले दिन्छ, त्यस्तै हाम्रो शरीरको प्रतिरक्षा हाम्रो शरीरको इम्युन प्रणालीले दिन्छ।
दिन्छ,
जसरी तपाईँले आर्मीमा जल सेना, थल सेना, वायु सेना, अनि गोलीगट्ठा हुन्छ, बन्दुक हुन्छ, ग्रेनेड हुन्छ, सबै व्यवस्था हुन्छ, त्यस्तै हाम्रो शरीरमा पनि ठ्याक्कै लगभग उस्तै देखिने गरी विभिन्न प्रकारका कोषहरू छन्, तिनीहरूका विभिन्न अवयवहरू छन्, तिनीहरूका विभिन्न कणहरू छन्, तिनीहरूका अणु परमाणु छन्।
सबै व्यवस्था हुन्छ।
तिनीहरूले विभिन्न प्रकारका कीटाणुलाई, विभिन्न प्रकारका हाम्रो शरीरलाई नचाहिने पदार्थलाई, इभन क्यान्सर सेल्सलाई नै भन्नुहोस्, तिनीहरूलाई निस्तेज पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यो सम्पूर्ण कोषहरू, तिनको अवयव, तिनका अणु परमाणुहरू सम्पूर्ण मिलेर बनेको एउटा समष्टिगत रूप चाहिँ प्रतिरक्षा प्रणाली हो। यसलाई मैले भनिहालेँ, आर्मीसँग दाज्न सकिन्छ। जति बेला हजुरको शरीरको आर्मी प्रणालीको क्षमतामा ह्रास आउँछ, कमी आउँछ, त्यसले इम्युन कमीका रोग जन्माउँछ।
अनि जति बेला त्यो आर्मी प्रणालीले चाहिने भन्दा बढी प्रतिक्रिया देखाउन थाल्छ कुनै भित्री तत्त्व या बाहिरी तत्त्वलाई, त्यसले मान्नुहोस् कि एलर्जीका रोगहरू ल्याउन सक्छ भनेर। र जति बेला हाम्रै कुनै देशको आर्मीले आफ्नै देशको जनसङ्ख्यालाई, जनतालाई मार्न थाल्छ, कुनै मानव कुनै देशको इक्जाम्पल लिनुहोस् भने त्यो स्वप्रतिरक्षा भयो। त्यस्तो प्रकारको कन्डिसनमा इम्युनिटीमा असन्तुलन आउँछ। त्यो कमी पनि होइन, प्रतिक्रिया पनि होइन, असन्तुलन आउँछ। त्यो असन्तुलनको जुन स्थिति छ त्यसलाई स्वप्रतिरक्षा अथवा अटो इम्युनिटी पनि भन्छ। त्यो भनेको हजुरले भन्नुभएको हजुर हो।
आफ्नै मान्छेले आफैलाई घात गरे जस्तो
त्यो चाहिँ प्रतिरक्षाको त्यस्तो विचलनले चाहिँ बाथ रोगहरू जन्माउँछ। त्यसकारण यो इम्युन प्रणालीको मैले तिनवटा कुरा भने हजुरलाई। एउटा चाहिँ प्रतिक्रिया बढी जनाउने, जसले एलर्जिक रोगहरू सामान्य भाषामा एलर्जिक भनेर बुझौँ। दोस्रो, प्रतिक्रिया जनाउने जुन प्रणाली छ त्यसको क्षमतामा कुनै एउटा हिस्सामा, कुनै एउटा हाँगोमा ह्रास आयो भने त्यो इम्युन कमीको रोग भयो। र तेस्रो भनेको इम्युनिटी छ तर त्यसको सन्तुलित ढङ्गले प्रतिक्रिया दिइरहेको छैन, इम्युन असन्तुलन भयो, गडबडी भयो भने त्यसले बाथ रोग जन्माउँछ। त्यसकारण हाम्रो समाजमा जुन कन्सेप्ट छ बाथ रोग भनेको जोर्नी दुख्ने रोग हो, युरिक एसिडको रोग हो, बच्चालाई नहुने रोग हो भन्ने भ्रम छ। त्यो सर्वथा भ्रामक कुरा हो। किनभने ती सम्पूर्ण कुरामा हामीले के बुझ्न जरुरी छ भने इम्युन प्रणालीमा आएको असन्तुलनका रोगहरूको त्यो समूह हो। अब हजुरले अघि अर्को पनि के सोध्नु भएको थियो भने यो इम्युन प्रणालीका रोगहरूको प्रस्तुति कसरी बुझ्ने त
कसरी थाहा पाउने, कसैले चाहिँ एकजना व्यक्तिले यो चाहिँ इम्युनसँग रिलेटेड रोग हो कि भनेर चाहिँ कसरी थाहा पाउने? जस्तो पेरेन्ट्सले थाहा पाउने हो कि यो त, किनभने बालबालिकाबाट सुरु हुने हो नि त।
यो विशिष्टीकृत विज्ञता भएको त्यसकारण जसरी तपाईँले सबै डक्टरले क्यान्सर के हो, क्यान्सर हो कि होइन यो बिरामीलाई लागेको भनेर छुट्याउन सक्नुहुन्न, तर क्यान्सर शङ्का गरेर रिफर गर्न चाहिँ सक्नुहुन्छ।
विधा भयो।
हो, त्यस्तै विषय हो। तर सबैले बुझ्ने गरी, सबै दाजुभाइ दिदीबहिनीले बुझ्ने गरी चाहिँ के भन्न सकिन्छ भने यदि तपाईँको बच्चालाई या किशोर किशोरीलाई इभन इम्युन रोगहरू ठुलो मान्छेमा नि हुनसक्छ, प्रतिक्रिया अथवा एलर्जी या सङ्क्रमण या यस्ता प्रकारका समस्याहरू बारम्बार भएको छ या आवधिक रूपमा भएको छ, चाहे त्यो जेसुकै समस्या होस् र त्यो क्यान्सर होइन भने तपाईँहरूले त्यति बेला इम्युन प्रणालीको रोग हो भनेर सोच्न सक्नुहुन्छ। र यसमा के पनि जोड्न चाहेँ भने जस्तो हाम्रो समाजमा कुनै मान्छे बिरामी भयो भने आङ्गिक रूपले हेर्ने चलन छ या लाक्षणिक रूपले हेर्ने चलन छ। यो कुराभन्दा एक स्टेप माथि उठ्नुभयो भने इम्युन रोग पत्ता लाग्छ। जस्तै तपाईँले एउटा हात्ती छाम्न जानुभएको छ भने हात्ती भनेको तपाईँले आँखा देख्ने मान्छेले त पुरै हात्ती देख्छ अनि पुरै हात्ती छाम्छ होला, तर तपाईँले आँखामा पट्टी लगाएर पठाइदियो भने र तपाईँले खुट्टा मात्रै छामेर आउनुभयो भने तपाईँलाई लाग्छ कि तपाईँले हात्ती छामिरहेको छु भनेर, तर वास्तवमा तपाईँले हात्तीको खुट्टा मात्रै छामिरहनु भएको हुन्छ। त्यस्तै इम्युन रोग भनेको ठुलो र धेरै कम्पोनेन्टहरू मिलेर बनेको खालको रोग हुन्छ। त्यसकारण त्यसमा एउटा कुरा मात्रै पक्रेर बसियो भने त्यति बेला हजुरले अरू कुरा मिस गर्न सक्नुहुन्छ। जस्तै कुनै एउटा इम्युन रोगमा बच्चालाई बारम्बार सङ्क्रमण पनि छ, दिशामा रगत पनि आएको छ, कपाल पनि झरेको छ, मुखमा घाउ पनि आएको छ, फोक्सोको बाहिर पानी पनि जमेको छ, सपोज यस्तो रोग हुन्छ रियलमा, मैले एक्जाम्पल भएकै रोगको दिएको। अब तपाईँले त्यो कपाल मात्रै एउटालाई देखाउन जानुभयो, त्यसमा मुखको केही भन्नु भएन, फोक्सोको एउटा फोक्सोको डक्टरलाई देखाउन जानुभयो, त्यहाँ पनि अरू केही भन्नु भएन, दिशामा रगत आएको ग्यास्ट्रोको डक्टरलाई देखाउन जानुभयो, उहाँलाई पनि अरू कुरा भन्नु भएन भने त्यो सम्पूर्ण लक्षणहरू जोडेर कसैले हेर्दै हेर्नुहुन्न। त्यसकारण हामीले भएभरका लक्षणहरू अहिले मात्रै भएको कुरा होइन कि पहिल्यैदेखि भएका मुख्य मुख्य लक्षणहरू के के छ। जस्तो तपाईँको बच्चालाई 3 चोटि न्युमोनिया भएको छ, 2 चोटि कान पाकेको छ, एकचोटि चाहिँ पेटको इन्फेक्सन भएको छ, दिशामा रगत यसलाई 6 महिनादेखि आउँथ्यो, यस्ता कुरा त बुवा आमालाई कोट्याउँदै जाने भने भन्नुहुन्छ। यदि तपाईँको बच्चामा 2 वा 2 भन्दा बढी अङ्गमा या प्रणालीमा समस्या आइरहेको छ तर त्यसको गहिराइको कारणको खोज भएको छैन र त्यो क्यान्सर होइन भने यो तिनवटा कुरा म भन्छु, सिम्पल भाषामा यही हो। यस्तो छ भने त्यो इम्युन रोग हुनसक्छ, चाहे त्यसमा हर्मोनको गडबडी होस्, पाचन प्रणालीमा गडबडी होस्, इभन आँखालाई मात्रै असर पार्ने बात पनि हुनसक्छ, आँखालाई मात्रै असर पार्ने इम्युन रोग पनि हुनसक्छ। त्यसकारण इम्युन रोगको कुनै अङ्गै छैन। अङ्गै नभएपछि हामीले कसरी बुझ्नु पर्यो भने दुई वा दुईभन्दा बढी अङ्ग या प्रणाली, अङ्ग प्रणालीलाई कसरी बुझ्नु पर्यो भने जस्तो तपाईँको बच्चालाई रिकरेन्ट निमोनिया भएको छ र त्यसको सेल सङ्ख्या पनि घटेको छ भने दुईवटा अङ्गमा ब्लड सिस्टम पनि एउटा अङ्ग हो, प्रणाली हो, त्यो दुईटामा असर पर्यो भनेपछि अब कि त त्यो क्यान्सर हुनु पर्यो, क्यान्सर यदि होइन भने त्यो इम्युन रोग हुने प्रबल सम्भावना छ। मैले हो नै भनेर ठोकुवा गर्दिनँ, अरू केही रोग पनि हुनसक्छ, त्यति बेला संयोग मिलेको नि हुनसक्छ, कुनै एउटा भाइरल इन्फेक्सन त्यति बेला थपिएको नि हुनसक्छ, तर समग्रमा भन्दाखेरि यस्तो प्रकारको लक्षणहरू देखियो भने इम्युन रोग सोचिनुपर्छ।
डाक्टर साहबले भन्नुभयो अनुसार चाहिँ निकै डरलाग्दो जस्तो देखियो होइन। तर अब सामान्यतया नि डाक्टर साहब, कुनै पनि पेरेन्ट्सले एकचोटि दुईचोटि बच्चालाई निमोनिया हुने, ज्वरो आउने, सङ्क्रमण हुने अथवा तिनचोटि चारचोटि हामी धेरै पटक बच्चा अस्पताल भर्ना भएको पनि देख्छौँ। बच्चा मात्रै होइन, अलिकति प्राउड टाइपको व्यक्तिहरू पनि भर्ना भएको हामी देख्छौँ। त्यो एकचोटि यहाँले भन्नुभएको जस्तो दुईचोटि हुँदैमा कसैले पनि शङ्का गरेको हामी देख्दैनौँ। भनेको इम्युन रोगहरूसँग हामी त्यति धेरै फेमिलियर छैनौँ कि, यसलाई अलिकति हामीले प्रायोरिटीमा राखेका छैनौँ कि अथवा बुझेका छैनौँ कि, यहाँहरू जस्तो विशेषज्ञ कम हुनुभयो कि, त्यसरी भन्न मिल्यो?
एकदम विशेषज्ञ त अरू हुँदै हुनुहुन्न,
हुँदै हुनुहुन्न, नेपालकै पहिलो र एक मात्र
हजुर। तर दुःखको कुरा के हो भने जस्तो सचेतना कम छ, त्यसमा कुनै डाउट छैन। पब्लिकलाई सचेतना कम नहुनु अनौठो कुरा होइन, तर तपाईँले अहिले पछिल्ला वर्षहरूमा नोबेल प्राइज पाएको लिस्ट हेर्नु, सबै इम्युनोलोजिस्ट, धेरैजसो इम्युनोलोजिस्ट हुनुहुन्छ। त्यस्तै अहिले नयाँ आएका औषधि हेर्नु, सबै इम्युन प्रोडक्टहरू छन् होइन। ज्याक इन्हिबिटर भन्नु, मोनोक्लोनल एन्टिबडी, अहिले नयाँ ग्रुपको एन्टिबायोटिक आउनै छोडिसकेको छ लगभग एकदमै। त्यो रेसियो हेर्नु आउनै पुरै छोडेको होइन, जस रेसियो कम छ। तर संसार पुरै यो इम्युनोलोजिकल प्रोडक्ट्सहरू, भ्याक्सिन अनि मोनोक्लोनल एन्टिबडी त्यतापट्टि गइरहेछ। तर हामी कहाँ इभन स्वास्थ्यकर्मीहरूको बिचमा पनि, स्वास्थ्य संकायको बिचमा पनि त्यो इम्युनोलोजीको सचेतना, इम्युनोलोजीपट्टिको झुकाव चाहिँ कम देख्छु। हाम्रो टेन्डेन्सी जनरली के छ भने लाक्षणिक उपचार मात्रै गर्ने।
लक्षण
तपाईँले म कहाँ आउने बिरामीहरू, मैले झुट बोलिरहेको छैन, लगभग ठुलो चाङमा झोलाभरि रिपोर्ट लिएर आउनुहुन्छ र उहाँहरूले भन्ने कमन शब्द के हो भने डाक्टर हामीले सबै टेस्ट गरिसक्यौँ भनेर। बिचरा उहाँले पटक पटक पैसा खर्च गर्नुभएको छ अनि उहाँलाई लाग्नु स्वाभाविक पनि हो कि मैले त दुनियाँमा भएको सबै टेस्ट गरिसकेँ होला भनेर। तर जब झोला खोल्नुहुन्छ नि, त्यस पछाडि त्यहाँ CBC, liver function test, kidney function test, blood culture, dengue अनि चेस्ट एक्सरे, युरिन टेस्ट, यति मात्रै हुन्छ हेर्नु। योभन्दा माथि अनि भिटामिन डी, यो एउटा अर्को कथा छ भिटामिन डीको नराम्रो कथा। सबै बिरामीमा त्यही टेस्ट हुन्छ हेर्नु, र एक ठाउँमा भयो फेरि अर्को ठाउँमा गयो त्यही टेस्ट हुन्छ, फेरि अर्कोमा त्यही टेस्ट। हेर्नु तपाईँले 50 चोटि पनि यो टेस्ट गरे पनि बिमारीको जरो पत्ता लाग्दैन। त्यसले तपाईँले लिभरमा केही खराबी छ, किडनीमा खराबी छ भने डेफिनेटली पत्ता लाग्छ। त्यो टेस्ट बेकारको टेस्ट भनेको छैन, तर कुनै टेस्ट हुन्छ तपाईँलाई मोनिटर गर्ने, कुनै टेस्ट हुन्छ तपाईँको गहिराइको रोग पत्ता लगाउने। तपाईँलाई डेङ्गुको शङ्का छ भने तपाईँले जतिवटा सिबिसी गरे पनि शङ्का गर्न सक्नुहुन्छ, तर डेङ्गु प्रमाणित त हुँदैन नि त। डेङ्गुको लागि डेङ्गुकै टेस्ट गर्नु पर्यो। अनि बिचरा उहाँलाई लाग्छ यति धेरै टेस्ट गरिसकेपछि फेरि डाक्टर अरू टेस्ट गर्नुपर्छ भन्ने लाग्छ। अनि इम्युनोलोजीको टेस्टहरू पनि महँगो महँगो छ। त्यसकारण हजुरले भन्नुभएको जस्तै एउटा सचेतनाको कमी पनि हो, अर्को चाहिँ हामी कहाँ स्रोत साधनको कमी पनि होला। अब जस्तै काठमाडौँ बाहिर जाने हो भने अहिले काठमाडौँमा इम्युन रोगहरूको केही टेस्टहरू उपलब्ध छन्, केही हामीले बाहिर पठाउनु पर्ने छ र रिउमाटोलोजीको मोटामोटी टेस्टहरू उपलब्ध छन् भन्नुपर्छ। तर राजधानी बाहिर जानुभयो भने कहीँ कहीँ आउटसोर्सिङ गर्नुभयो होला, तर धेरैजसो ठाउँमा छैन। दोस्रो, तेस्रो चाहिँ स्वास्थ्यकर्मीको बिचमा पनि यसको बारेमा सचेतना छैन। जबकि हाम्रा जो टेक्स्ट बुकमा, मैले एकचोटि मन्त्रालयमा पनि यो कुरा गरेको थिएँ र यो चर्चामा पनि आएको थियो, हाम्रा टेक्स्ट बुकहरूमा जति कुरा छन् तिनीहरूलाई सायद हामीले स्टुडेन्टसँग सम्म एमबिबिएस एमडी पढ्दै गरेका तिनीहरूसँग पुर्याउन सकिरहेको छैनौँ कि होइन, अथवा त्यसको लागि जति फोकस दिनुपर्ने हो त्यति इम्फेसिस दिन सकिरहेको छैनौँ कि। किनभने हाम्रो धेरैजसो फोकस चाहिँ मैले इन्फेक्सनमा देख्छु। हो, इन्फेक्सनमा फोकस गर्नुपर्छ। मैले इन्फेक्सन भनेको सबभन्दा कमन रोगहरूको एउटा प्रतिनिधित्व गर्छ, त्यसलाई मान्नुपर्छ, क्यान्सरलाई पनि मान्नुपर्छ, त्यसमा शङ्का छैन। तर त्योभन्दा बाहिर पनि त दुनियाँ छ। जस्तो त्यो इम्युन रोग भयो भने पनि हुने त सङ्क्रमण पनि हो, होइन?
हो,
तपाईँको इम्युन रोग भयो भने सङ्क्रमण हुनसक्छ, एलर्जी हुनसक्छ, छालामा घाउ आउनसक्छ, गाँठागुठी आउनसक्छ, कपाल झर्न सक्छ, अङ्गको बाहिर पानी जम्न सक्छ, जुनसुकै समस्या पनि हुनसक्छ।
हुनसक्छ।
तर हजुरलाई सङ्क्रमणलाई सङ्क्रमणको रूपमा मात्रै हेरिन भएन, सङ्क्रमणभन्दा माथि उठ्नु पऱ्यो। यो बच्चालाई बारम्बार सङ्क्रमण किन भएको छ त, यति मात्रै क्वेसन कुनै डक्टरले गरिदिनु भयो भने त्यस पछाडि इम्युन रोग पत्ता लाग्छ। त्यसकारण हामी कहाँ सबै सर्वसाधारणमा पनि त्यसको बारेमा सचेतना कम र स्वास्थ्यकर्मी र स्वास्थ्य संकाय, स्वास्थ्य निकायहरूको बिचमा पनि इम्युनोलोजीले त्यति स्थान पाएको मैले चाहिँ देख्दिनँ।
काम
हेर्नुहोस्
त्यतातिर शङ्का नै गर्नुहुन्न?
हजुर,
शङ्का नगरेको हो कि अथवा उहाँहरूलाई
मोस्ट प्रोभाब्ली शङ्का नगर्नु भएको पनि हुनसक्छ, किनभने मैले देख्छु कोही कोही बिरामीहरू 80-90 पटक भर्ना भएको रेकर्ड छ हजुर अस्पतालमा।
अस्पतालमा भर्ना भएको
तर त्यति बेला पनि त्यो बच्चालाई 80-90 पटक कहिले सङ्क्रमण भएको छ, कहिले दिशामा रगत गएको छ, कहिले आन्द्रामा घाउ देखिएको छ। अनि ल आन्द्रामा घाउ देखियो, तपाईँले कोलोनोस्कोपी गर्नुभयो,
थाहा भयो।
पाइपपछि बायोप्सी गर्नुभयो, अनि त्यसपछि हजुरलाई थाहा भयो कि यसलाई इओसिनोफिलिक कोलाइटिस रहेछ। तर त्यो बच्चालाई निमोनिया पनि छ। एउटै बच्चामा यो निमोनिया पनि भइरहेको छ, यसको कोलोन जो ठुलो आन्द्रा छ त्यसमा पनि घाउ छ, यो किन भएको त भन्ने बित्तिकै तपाईँले किन भन्ने क्वेसन गर्ने बित्तिकै त्यहाँ इम्युन रोगको एउटा स्थान आइहाल्छ। तर त्यो क्वेसन गरिएन भने त्यसलाई लाक्षणिक उपचार मात्रै गरिन्छ। जबसम्म हामी लाक्षणिक उपचारमा सिम्टोमेटिक ट्रिटमेन्टमा बस्छौँ त्यति बेलासम्म तपाईँले रोगको जरो कहिले पत्ता लगाउन सक्नुहुन्न। इम्युन रोग, इम्युन प्रणाली, यो इम्युन विज्ञान भनेको रोगको मूल जरो कारण पत्ता लगाउने विषय हो।
हो, जुनमा चाहिँ यहाँ लागिरहनु भएको छ, त्यसमै यहाँको एकदमै ठुलो अध्ययन अनुसन्धान पब्लिस भएको छ इन्टरनेसनल जर्नलमा।
हजुर
यो नेपालीहरूका लागि पनि प्राउड मोमेन्ट हो। यो चाहिँ हामी सबैले गर्व गर्न लायक काम गर्नुभएको छ डाक्टर साहबले। अब डाक्टर साहब, म यहाँले जति कुरा गरिरहनु भएको छ, यहाँले आफू नेपाल फर्केर आएदेखि नै, विशेषज्ञता हासिल गरेदेखि नै यसका लागि लागिरहनु भएको छ, बिरामी हेरिरहनु भएको छ। अब यहाँसम्म कि यहाँको अध्ययनले विश्वमा धेरै चर्चा पाइरहेको छ। नेपालमा चाहिँ यहाँले बुझाउन सक्नुभयो कि भएन? हुन त धेरै भएको छैन यो पब्लिस भएको, सरकारलाई बुझाइरहनु भएको छ कि छैन? किनभने एउटा रोग, त्यस्तो रोग जो चाहिँ नेपाल नै उद्गम स्थल छ, जेनेटिक रोग, यो जिन चाहिँ नेपालीमा रहेछ र यहीँबाट त्यो रोग चाहिँ उत्पन्न भइरहेछ भन्ने कुरा चाहिँ सरकारलाई यहाँले जानकारी गराउनु भयो कि भएन र उहाँको रेस्पोन्स के भयो?
हजुर, यो हजुरले पहिला प्रयासको कुरा गर्नुभयो, यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो, किनभने मैले हजुरलाई 580को हाराहारीको प्राइमेरी इम्युनोडेफिसियन्सी भने त्यो मध्ये एउटा रोगको नाम हो ARPC1B deficiency.
हो, नाम
र यस्ता तमाम रोगहरू योभन्दा कमन छन्। यो त विश्वमा जम्मा 50 जना छन्, त्यो मध्ये 14 जना हाम्रोमा छ।
50 जना
त्यो 14 जना मैले पब्लिस गर्न पठाइसकेपछि पनि 3 जना मैले अरू पत्ता लगाइसकेको छु, 17 जना भयो। यो त एउटा प्रतिनिधि उदाहरण हो। यो बाहेक त्यो 580 ग्रुपमध्ये धेरैजसो इम्युन कमीका रोगहरू मैले पत्ता लगाइसकेको छु नेपालमा र पब्लिस पनि गरिसकेको छु।
नेपालमै
र त्यसको बारेमा म सुरुमा आउँदाखेरि कतिसम्म एउटा नेगेटिभ सोचाइ थियो भने अब यो इम्युन डेफिसियन्सी त हामीले कहिले देखेको विषय पनि होइन, यो नेपालमा आएर यसले के गर्ला, यो के होला र भन्ने सम्मको मैले प्रतिक्रिया सुन्थेँ। तर अहिले चाहिँ प्रमाणित भइसकेको छ, मसँग बिरामीहरू ट्रिटमेन्टमा र आइरहनु भएको छ, कतिपय विदेश पठाउनु परेको छ, छुट्टै कुरा हो, किनभने तिनीहरूको उपचार अलिकति कठिन प्रकृतिको हुन्छ।
आइरहनु भएको छ।
तर सचेतनाको कुरा गर्दा चाहिँ मैले डाक्टरहरूको बिचमा पनि थुप्रै प्रयास गरेँ। धेरै मेडिकल कलेजहरूमा मैले पैसै दिन पर्दैन, मलाई केही पर्दैन, पढाउन मात्रै दिनुहोस् भनेर धेरैलाई रिक्वेस्ट गरेको छु। एउटा दिन्छु भनेर दुईवटा मेडिकल कलेजले अहिलेसम्म स्थान दिनुभयो, अनि अरूले चाहिँ अहिलेसम्म दिनुभएको छैन, सायद फ्युचरमा दिनुहोला, आशावादी रहौँ।
यसका बारेमा म जानकारी दिन्छु भनेर दिनु होला,
तर सरकारको कुरा गर्दाखेरि चाहिँ अब मैले धेरै मेहनत गरेँ, धेरैचोटि गएँ थुप्रै इन्स्टिट्युटहरूमा, प्रयास पनि गरेँ। मलाई मेरो स्वार्थसँग मैले पटक्कै केही छैन, यो विषयको बारेमा सबैले सोचिदिउन् र मैले रिफर गर्नुपर्छ भन्ने पनि छैन।
केही पनि छैन।
जहाँ पठाउनुहोस्, तर कमसेकम इम्युन रोग सोचिदिनुहोस्। बच्चामा पनि बाथ रोग हुन्छ भन्ने सोचिदिनुहोस् या इम्युन असन्तुलनका रोग हुन्छन् भन्ने सोचिदिनुहोस्। त्यति भए मेरो काम सार्थक हुन्छ। र सरकारलाई पनि मैले यो कुरा धेरै स्वास्थ्य मन्त्रीहरूलाई भेट्न गइसकेको छु। म आएको लगभग 4 वर्ष भयो र यो जुन अहिले पत्ता लागेको कुरा भन्नुभयो, सरकारलाई मैले जानकारी गराएको छु। उहाँले अहिले चाहिँ राम्रो रेस्पोन्स गर्ने लक्षण पाएको छु मैले। अब आशा गरौँ भविष्यमा के हुन्छ भन्ने कुरा होइन, तर त्यो दुर्लभ रोगको जरो उद्गम बिन्दु यहाँ पत्ता लाग्यो। यो फाउन्डर भेरिएन्ट पत्ता लाग्नु हाम्रो जस्तो स्रोत साधनको कमीको अवस्थामा त्यो आफैमा एउटा एकदमै जटिल काम हो र त्यो मैले जनाएँ। र त्यसभन्दा पनि अझ राम्रो कुरा चाहिँ एउटा दुर्लभ रोग अध्ययन समिति भन्ने बनेको छ, त्यसमा म पनि सम्मिलित थिएँ र त्यो प्रतिवेदन पनि बुझाइसकेका छौँ। आशा गरौँ कि त्यो प्रतिवेदन कतै दबिएर नबसोस् र त्यसमा भएका हाम्रा रिकमेन्डेसनहरू, हामीले देखेको कुराहरू, नेपालभरिमा भएका जति पनि डाटाहरू हामीले कलेक्ट गरेर दिएका छौँ, त्यसमा चाहिँ केही चासो होस्, त्यसप्रति सरकारले गरोस्। त्यसमा हामी नै हुनुपर्छ भन्ने छैन जसले बताए, तर आगामी दिनमा चाहिँ पहिला पहिला जस्तो जेसुकै इम्युन रोग लाए पनि तपाईँको बच्चा इन्फेक्सनले मऱ्यो अथवा इन्फेक्सनले अङ्गभङ्ग भयो भन्ने दिन चाहिँ नआओस्, कमसेकम त्यो डायग्नोसिसको बाटो खुलोस्। अझै अझै भन्ने हो भने त यसमा म अलिकति समय लिएर हजुरलाई के जनाउन चाहन्छु भने, कहिलेकाहीँ म प्राइभेट सेक्टरमा काम गर्छु, धेरै प्रयास गरेँ मैले अरू सेक्टरमा पनि छिर्नलाई, तर भएको छैन। तर प्राइभेट सेक्टरमा जब ती गरिब बिरामीहरू आउनुहुन्छ नि, कतिपयले के भन्नुहुन्छ भने, हेर्नुहोस्, मन कुँडिन्छ, तपाईँले मलाई दबाई मात्रै लेखिदिनुहोस् भन्नुहुन्छ, तर उहाँको बिमारै पत्ता लागेको छैन। हेर्नु, बिमार पत्ता लगाउनलाई तपाईँले टेस्ट गर्नुपर्छ।
कसरी दबाई लेख्ने?
टेस्ट गरिसकेपछि पनि जुन दबाई किन्नुपर्छ उहाँलाई त्यसको प्राइस थाहा छैन, त्यो महँगो हुन्छ। अब हेर्नु, बिमार पत्ता नलगाई के औषधि दिनु? अनि तपाईँको चप्पल हेर्नुभयो भने उहाँहरू कोही कोही चुँडेको चप्पल लाएर आउनुभएको हुन्छ। यो स्थितिमा इम्युन रोगको उपचार गर्न एकदमै चुनौतीपूर्ण छ। यस्तो बेलामा चाहिँ कुनै एउटा सरकारी संयन्त्रभित्र यस्ता बिमारीका सबै टेस्टहरू जसरी भारतमा विकास हुँदै गयो, उपलब्ध भइसक्यो, त्यसरी हाम्रो पनि कुनै सेन्टरमा एउटा सेन्टर होस् न, हाम्रो गङ्गालाल हृदय रोग केन्द्र भनेर खुल्न सक्छ भने यी रोगहरूको किन सक्दैन?
सक्दैन।
अनि त्यसमा मैले राख्नुपर्छ भन्ने छैन, मेरो केही स्वार्थ छैन, तर त्यहाँ टेस्ट भइदियोस्, त्यहाँ चाहिँ गरिब बिरामीले पनि उपचार पाओस्, के अरे औषधि पाओस्, त्यस्तो दिन आइदियो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। नत्र त्यो हाम्रो रिकमेन्डेसन त्यहीँ दबिएर जान्छ। त्यसकारण यो यस्तो प्रकारको रिसर्चहरू अरू पनि हुन सक्छन् यदि हाम्रो स्वास्थ्य संकाय, स्वास्थ्य निकायहरूले त्यसप्रति चासो देखाउने, त्यस्तै विज्ञान प्रविधिमा चाहिँ हाम्रो देशको उच्च स्तरीय निकायहरू जो छन् तिनीहरूको विशेष चासो हुने गऱ्यो भने हाम्रो देशले पनि विज्ञानमा फड्को मार्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, मैले यसमा जोडिहालेँ, यहाँले जस्तो यहाँको रिसर्चकै कुरा गरेँ मैले, 50 जना बिरामीहरू विश्वभर भेटिँदाखेरि चाहिँ पुष्टि हुँदाखेरि चाहिँ 14 जना त्यसमा नेपालीहरू छन्, जुन चाहिँ यहाँले नै पत्ता लगाउनु भयो होइन? हुन त रिसर्चको टिममा यहाँहरूको टिम नै छ, तर नेपालको प्रतिनिधित्व नेपाली डक्टरका रूपमा यहाँले चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ डाक्टर साहब? यतिका सङ्ख्यामा नेपालीहरू त्यो पनि यहीँबाट सुरु भएको भन्ने पत्ता लाग्नु भनेको हाम्रा लागि पनि अलिकति जोखिम हो, किनभने भोलि पर्सि त्यो सङ्ख्या त बढ्ला, उद्गम स्थल नै यहीँ भइसकेपछि त बिरामीहरू पनि बढ्लान्, यहाँहरूको रेस्पोन्सिबिलिटी पनि बढ्ला, सरकारलाई पनि बर्डन बढ्ने होला। त्यसलाई हामीले कसरी हेर्ने?
हजुर, यसलाई कसरी बुझौँ भने पहिलो कुरा यो मात्रै रोगको कुरा गर्नुहुन्छ भने यो अहिलेसम्मको लागि दुर्लभ रोग हो, किनभने 8 बिलियन पपुलेसनमा 50 जनालाई मात्रै लागेको छ भने सबै जनता त्राइमाम हुनु पर्दैन, सबैलाई यो रोग लाग्दैन, पहिलो कुरा। दोस्रो चाहिँ यो रोग अटोजोमल रिसेसिभ प्रकृतिको जेनेटिक रोग हो। यसको अर्थ के हो भने म बताउँछु। दुईटै बाउआमा यो रोगको वाहक हुन जरुरी छ।
यो रोग लाग्नका लागि,
यो रोग बच्चामा हुनलाई दुईटै आमा बाउ वाहक हुन जरुरी छ। वाहक भनेको क्यारियर, अनि वाहक भनेको के हो भने म बुझ्ने भाषामा भन्छु, एउटा जिनमा दुईटा लोकस हुन्छ र त्यो दुईटा लोकसमा दुइटैले एउटै थरी क्यारेक्टर बोकेको हुन्छ भन्ने जरुरी छैन। यदि एउटा मात्रै अटोजोमल रिसेसिभ प्रकृतिको थुप्रै मेन्डेलियन टाइपको इनहेरिटेन्स हुन्छ हैन, बाबुआमाबाट छोराछोरीमा जेनेटिक रोग कसरी सर्छन् भन्ने कुरा हरेक रोगको फरक फरक प्रकृतिले सर्ने हुन्छ। त्यो सर्नेको एउटा समूहको नाम हो अटोजोमल रिसेसिभ, यसको नेपालीमा नाम छैन। त्यसमा कसरी बुझौँ भने दुइटै आमा बाउ वाहक भइसकेपछि हुने हरेक प्रेग्नेन्सीमा 25% चान्स हुन्छ बच्चामा बिमार हुने अटोजोमल रिसेसिभमा। त्यसकारण एउटै आमा बाउबाट पनि पूर्णतया स्वस्थ बच्चा जन्मिने पनि चान्स हुन्छ, पूर्णतया वाहक आमा बाउ जस्तै जन्मिने सम्भावना पनि हुन्छ र पूर्णतया रोगी बच्चा जन्मिने पनि चान्स हुन्छ। मैले हरेक प्रेग्नेन्सीमा भनेको छु, हरेक बच्चामा भनेको छैन। 4जना छोराछोरी पायो भने 25% भनेको होइन, हरेक प्रेग्नेन्सीमा यो सम्भावना हुन्छ। र त्यसै रोग दुर्लभ छ, त्यो मध्ये पनि दुईजनै आमा बाउ वाहक हुन जरुरी छ र दुईजना वाहक भए पनि हरेक प्रेग्नेन्सीमा 25% चान्स छ भनेपछि सबै त्राइमाम हुन जरुरी छैन, पहिलो कुरा। तर दोस्रो कुरा के पनि बुझ्नु पर्यो भने हाम्रै कमन एन्सेस्टर, कमन साझा पुर्खा भएको कुनै एउटा बिन्दुमा हामीले ट्रेस गर्दै माथि जाँदाखेरि हाम्रो रिसर्चले 300 देखि 350 वर्षभित्र चाहे त्यो सूर्यको परावैजनी किरणले होस् या अक्सिजनको कन्सन्ट्रेसन आमाको पेटमा कम भएर होस् या लो टेम्परेचरले होस्, यस्तै कुनै कारणले, हामीले कारण निर्क्यौल गर्न सकेनौँ, म त्यसमा अहिले गर्दैछु काम, त्यो निर्क्यौल गर्न नसके पनि यही लोवर हिमालयन रेन्जमा त्यो म्युटेसन भयो कुनै एउटा जेनेरेसनमा धेरै पुस्ता माथि, लगभग 300 वर्ष पहिला भयो। र तिनीहरूका छोराछोरी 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 हुँदै जाँदाखेरि त्यो उनका छोराछोरीमा त वाहक हुने सम्भावना 50% छ हो। त्यो वाहक वाहकको बिचमा जब समागम भयो त्यस पछाडिको बच्चामा यो रोग लाग्न सुरु भयो र ती रोग लागेका बच्चाहरू पहिला पहिलाको जेनेरेसनहरू मऱ्यो होला, किनभने उपचार थिएन, एलर्जी भएर मऱ्यो, इन्फेक्सन भयो। अहिले त कमसेकम अस्पतालमा डक्टरले इन्फेक्सन त भनिदिनुहुन्छ, पहिला पहिला त गाउँमा फुकफाक हुन्थ्यो, त्यसपछि बच्चा त्यहीँ मर्थे, त्यसरी जान्थ्यो भने अहिले आएर बल्ल मैले नै त्यो विदेशको सहकार्यहरूले अरू कुरामा हेल्प गर्नुभएको पत्ता लागेको मैले नै हो। मसँगै छन् ती 14 जना मध्ये 4 जनाको दुःखद मृत्यु भइसक्यो, 10 जना मसँगै फलोअपमा हुनुहुन्छ। र यसले के सङ्केत गर्छ भने दुईवटा कुरा म भन्न चाहन्छु। एउटा चाहिँ इम्युन रोग भनेको यत्तिकै दुर्लभ सबै हुँदैन। जस्तो सेलेक्टिभ आइजिए डेफिसियन्सी जस्ता रोगहरू हेर्नुभयो भने संसारमा 200 जनामा 1 जनामा हुन्छ। त्यो कुरा हाम्रो नेपाली पपुलेसनमा नि छ, हामीले चेक नगरेर मात्रै हो। र तिनीहरू त्यति धेरै गम्भीर हुँदैन। तर कुनै कुनै गम्भीर रोगहरू जस्तो क्रोनिक ग्रानुलोमाटस डिजिज, मैले पब्लिस गरिसकेको छु त्यो पेपर पनि, त्यस्ता प्रकारका रोगहरू अझै कमन हुन्छन्। एक्स लिङ्क्ड एगामा ग्लोबुलिनेमिया भन्ने जस्ता बिमारीहरू, यिनीहरूको नि नेपालीमा नाम छैन, त्यस्ता रोगहरू कमनली भेटिन्छन्। त्यो 580वटा जुन मैले समूह भने, त्यो समूहमध्येका कतिपय रोगहरू मैले नेपालीमा लगभग 500 जना बच्चामा, बच्चा र किशोर किशोरीमा इम्युन कमीका रोग पत्ता लगाइसकेको छु र उनीहरू उपचारका क्रममा छन्, चाहे मसँग या विदेशमा। भने तीमध्येको एउटा दुर्लभ रोग हो ARPC1B deficiency. त्यसकारण यसलाई ठुलो लार्जर पर्सपेक्टिभमा के बुझौँ भन्दा इम्युन रोगहरू हाम्रो समाजमा पनि छन्। र अर्को कुरा, हाम्रो समाज भनेको एउटा कुरा हजुरलाई के जोड्छु भने हाम्रोमा सिधै सजातीय विवाह हुँदैन। त्यो भनेको जस्तो कुनै कुनै समुदायमा इरानमा, कश्मीरमा जानुभयो भने मामाको छोरी, फुपूको छोरा यस्तोसित बिहा हुन्छ। त्यो चाहिँ सिधा सजातीय विवाह, त्यसलाई हामीले कन्स्याङ्गुइनस म्यारिज भन्छौँ। तर हाम्रो देशमा जनरल्ली कन्स्याङ्गुइनस म्यारिज चाहिँ हुँदैन। तर सानो भौगोलिक क्षेत्रभित्र जिनहरू मिक्सिङ हुने सम्भावनासहित विवाह भयो भने त्यसलाई इन्डोग्यामस म्यारिज भन्छ। हो, त्यो इन्डोग्यामस म्यारिजको चाहिँ त्यो पनि नेपालीमा त सजातीय नै हो इन्डोग्यामस एक हिसाबले, तर त्यसमा सिधा नाता गोतामा बिहा भएको मानिँदैन, किनभने तेस्रो पुस्ताभन्दा माथि चाहिँ हामीले क्यालकुलेसन गर्दैनौँ, जनरली गरिन्न नि त। धेरै जसोलाई आमाको त हजुरआमाको पुर्खा कतापट्टिका थिए भन्यो भने हाम्रोमा गोत्र परिवर्तन गर्ने हुनाले थाहा पनि हुँदैन। त्यसकारण त्यस्तो प्रकारको सजातीय विवाह, मैले त्यो कन्स्याङ्गुनस भनिरहेको छैन, इन्डोग्यामसको कुरा गरिरहेको छु। इन्डोग्यामस भनेको हेर्दाखेरि चाहिँ अर्कैको छोरी हो जस्तो लाग्छ, जस्तो लाग्छ, तर त्यो आमाको पुस्ता ट्रेस गर्दै जानुभयो भने 4 पुस्ता 5 पुस्ता पछाडि चाहिँ एउटै बाबुआमाको छोराछोरीको दुईटा छोराछोरीमा डिभिजन भएको देखिन्छ।
नातागोतामा परेन
अनि हजुरले जब सानो एरियामा बिहा गर्नुहुन्छ, हाम्रो तपाईँले पहाडतिर जानुभयो भने एउटा गाउँबाट अर्को गाउँ, त्यो गाउँबाट फेरि यही गाउँ, यही गाउँबाट त्यो गाउँ, त्यसरी बिहा हुने चलन थियो पहिला। अहिले त अब धेरै ग्लोबलाइजेसन भयो, विदेश उहाँ इटली समेत नेपाली पुगिसकेर उनका पुस्ताहरूमा त्यो रोग देखियो। तर तपाईँले सानो भौगोलिक क्षेत्रभित्र जति बेला जेनेटिक मिक्सिङ हुन्छ त्यति बेला डेफिनेटली यस्ता प्रकारका अटोजोमल रिसेसिभ डिजिज हुने सम्भावना बढ्छ। त्यसकारण हाम्रो साइन्टिफिकल्ली इनब्रिडिङ हानिकारक हुन्छ भन्ने एउटा कारण यो पनि हो। त्यसकारण हामीले धेरै त्रसित हुन जरुरी त छैन, तर हामीले के चाहिँ बुझ्नु पर्यो भने हजुरहरूको परिवारमा कुनै बच्चाको बचपनमा धेरै सघन सङ्क्रमणहरू भएको थियो, ज्यान जाने प्रकारको सङ्क्रमणहरू भएको थियो हजुर, त्यस्ता प्रकारका बेलामा चाहिँ ती बच्चाहरूको समयमै निदान गर्न जरुरी छ।
अस्पताल भर्ना भएको थियो,
र समयमै निदान गर्नुको फाइदा के पनि हुन्छ भने तपाईँको बाँकी दर्शनतानमा त्यो रोग हुनुबाट बचाउन सकिन्छ। जस्तो त्यसलाई एन्टिनाटल स्क्रिनिङ, प्रिनाटल स्क्रिनिङ गरेर पनि बचाउन सकिन्छ। यसका थुप्रै पाटाहरू छन्। त्यसकारण चाहे रोग दुर्लभ होस् या धेरै जनसङ्ख्यामा पाइने प्रकारको सेलेक्टिभ आइजिए डेफिसियन्सी जस्तो होस्, दुइटैको आफ्नो ठाउँमा इम्पोर्टेन्स छ। र कतिपय रोगहरू संसारमा 50 जनामा भेटिएका छन्। एउटा संसारमा 19 जनामा मात्रै भएको ट्याप 1 डेफिसियन्सी मैले 20औँ बच्चा पत्ता लगाएको छु। अब त्यस्तोमा पनि हामी एकदम त्रसित हुन त जरुरी छैन, तर यसले के बताउँछ भने हरेक दुर्लभ रोगहरूको प्रतिनिधि पात्र नेपालमा डायग्नोसिस भइसकेको छ, निदान भइसकेको छ भनेपछि हामीले इम्युन रोगहरू नेपालीमा हुँदैन, हामीले त्यसको सोच्नु पर्दैन भन्ने जस्तो नेगेटिभ धारणा पचाइहाल्छौँ भनेर बस्ने बेला चाहिँ छैन।
र साहब, यहाँले जुन त्यो 14 जना बालबालिकाहरूमा यो रोग पत्ता लगाउनु भयो नि, 4 जनाको त दुःखद निधन भइसकेछ। यो 10 जनामा लक्षणहरू चाहिँ कस्तो छ, उनीहरूलाई के गाह्रो साह्रो हुन्छ?
हजुर, यसको मुख्य लक्षण 4वटा हुन्छ, 4 थरी समूहको लक्षण त थुप्रै।
दसैँजनामा?
हजुर, सबैमा, सबै यो संसारभरि। हाम्रोमा अलिकति सघन छ, त्यसको बारेमा म पछि आउँछु। एउटा बारम्बार सङ्क्रमण, चाहे त्यो कान पाक्ने होस् या निमोनिया होस् या आन्द्रामा सङ्क्रमण होस् या फोक्सोभित्र या फोक्सो बाहिर, त्यस्तो प्रकारको सङ्क्रमण।
त्यो सङ्क्रमण हुँदा उनीहरूलाई के हुन्छ?
निमोनिया हुन्छ, कान पाक्छ, हजुरले देखिरहनु भएकै इन्फेक्सनको लक्षणहरू देखिन्छ। जस्तो हाम्रो जनरल्ली चलन के छ भने दिशामा रगत आयो भने आउँ पऱ्यो होला भने सकियो, तर त्यो बच्चालाई आउँ पऱ्यो भने त एकचोटि पो आउँ पर्छ त। तपाईँको बच्चालाई 6 महिनाको उमेरदेखि अहिलेसम्म दिशामा रगत फ्रिक्वेन्टली 2-2 महिना, 3-3 महिना, 4-4 महिनामा आइरहन्छ भने त त्यो त आउँ होइन। त्यो एउटा भयो। अर्को चाहिँ बारम्बार सङ्क्रमण कस्तो भन्नुभएको थियो, जुनसुकै अङ्गको सङ्क्रमण पनि हुनसक्छ। हामी कहाँ मेनिन्जाइटिस भएको बच्चा नि छ, कान पाकेको त कान पाक्नु यो बिमारको धेरै कमन लक्षण हो। र अझ अरू देशको जेनेटिक डिफेक्टमा भन्दा यो हाम्रो c.64+2 T2A यो जिनको नाम हो, यसको नेपालीमा छैन नाम है। यो भेरिएन्टको डिफेक्टमा त झनै बढी सङ्क्रमणको उपस्थिति देखिएको छ। त्यस्तै सङ्क्रमण जुनसुकै अङ्गको हुनसक्छ भनेर बुझ्नु पर्यो। दोस्रो चाहिँ एलर्जी, यसमा भयङ्कर एलर्जी हुन्छ। भयङ्करको अर्थ के हो भने हजुर, छालामा विभिन्न प्रकारका एलर्जी देखिन सक्छ, आँखामा, नाकमा, पेट र आन्द्रामा।
कस्तो टाइपको
हाम्रो समाजमा चाहिँ एलर्जी भनेको छालामा मात्रै हुन्छ भन्ने भ्रम छ। यो भ्रम त्याग्न जरुरी छ। एलर्जी भनेको विशाल विज्ञान हो र एलर्जी कुनै पनि भर्चुअल्ली कुनै पनि अङ्गमा एलर्जीको लक्षण देखिन सक्छ। धेरै कमन देखिने भनेको आँखा, नाक अनि पेट, आन्द्रा, छाला र फोक्सो। फोक्सोमा भयो भने हामीले धेरै जसो दम भन्छौँ, पेट आन्द्रामा भयो भने त्यही अनुसारको नाम छ। जस्तो हजुर, आँखामा एलर्जी हुँदा आँखा रातो हुने, चिलाउने, पानी बगिरहने, यो दृष्टि धमिलिन सक्छ।
आँखामा एलर्जी हुँदा?
त्यस्तै यसमा सबभन्दा बढी देखिने, यो रोगमा सबभन्दा बढी देखिने अङ्ग चाहिँ छाला र आन्द्रा हो। छालामा चाहिँ हजुरको एलर्जी भन्यो, सेट्रिजिन खायो अनि
छालामा चाहिँ के हुने डाक्टर साहब एलर्जी हुँदा?
एलर्जी चिलाउने प्रकृतिका दागहरू, बिबिरा, धब्बा, गाँठागुठी पनि आउन सक्छ।
बिबिरा आउने,
कतिपयको एकदमै नराम्रो कुरूप देखिने प्रकृतिका थप्पा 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 राता दानाहरू या राता धब्बाहरू देखिन सक्छ र तिनीहरू अत्यन्तै चिलाउने प्रकृतिका हुन्छन्। यो दोस्रो एलर्जीको प्रकार भयो। एलर्जीभित्र अरू पनि हुनसक्छ, जस्तो दम पनि हुनसक्छ। बच्चालाई दम भएको कारणले दमको मात्रै उपचार गरेर बसियो भने यो रोगै पत्ता लाग्दैन। आन्द्रामा रगत, के अरे दिशामा रगत गइरहेछ, तपाईँको आन्द्रामा पत्ता पनि लाउनु भयो, इओसिनोफिलिक कोलाइटिस भनेर कोलोनोस्कोपीमा बायोप्सीमा आइसक्यो, तर तपाईँले यो बच्चामा अर्को पनि लक्षण छ भनेर सोच्नु भएन भने त्यो रोग पत्ता लाग्दैन। मैले दुईवटा कुरा भने। तेस्रो भनेको अटो इम्युन मेनिफेस्टेसन, त्यो नेपालीमा प्रतिरक्षा सम्बन्धी समस्याहरू, यो समूहको नाम हो। त्यसमा के के देखिन सक्छ भने जस्तो हजुरको प्रतिरक्षाको समस्याले जोर्नी सुन्निन सक्छ, आँखाको दृश्य धमिलिन सक्छ, छालामा विभिन्न प्रकारका गाँठाहरू आउन सक्छन्, त्यसमा कसैले त्यसलाई टिबीको गाँठा भनिदिन सक्छन्, कसैले एउटा अङ्ग्रेजी नाम छ इरिथेमा नोडोसम भन्ने, त्यो इरिथेमा नोडोसम भनेको कन्डिसनको नाम हो, रोगको नाम होइन। तर त्यो इरिथेमा नोडोसम केले गर्दा भयो त भन्ने पत्ता लगाउनु पर्यो, यो रोगले पनि त्यो गराउन सक्छ होइन।
गराउन सक्छ।
त्यस्तै अन्य समस्याहरू अटोइम्युनमा चाहिँ रगतको सङ्ख्या घटाइदिन सक्छ, अनि कसै कसैमा चाहिँ रगतको सङ्ख्या घटेपछि देखिने प्रस्तुतिहरू देखिन सक्छन्। जस्तो हजुरको रगतको सङ्ख्या, प्लेटलेटको सङ्ख्या एकदम घट्यो भने निला धब्बाहरू आउन सक्छ शरीरमा, छालामा, त्यो प्लेटलेटको सङ्ख्या घटेर हो। त्यसरी हजुरले बाथमा जुन प्रकारको समस्या देख्नुहुन्छ, इम्युन असन्तुलनमा जुन प्रकारको समस्या देख्नुहुन्छ, त्यो समस्या पनि यो खालको बच्चामा देखिन सकिन्छ।
यसमा देखिन्छ,
चौथो भनेको स्वसुजन, अङ्ग्रेजीमा अटो इन्फ्लामेटरी भन्छ। त्यसको अर्थ के हो भने कुनै समस्या बारम्बार बच्चामा देखिने, जस्तै आवधिक रूपमा ज्वरो आउने, हजुरको बच्चा दुई दुई महिनामा ज्वरो आउँछ, कारण चाहिँ थाहा छैन, या लिम्फका ग्रन्थीहरू सुन्निन्छन्, तपाईँलाई कारण थाहा छैन।
थाहा छैन।
लिम्फको ग्रन्थीहरू हाम्रो शरीरभरि नै हुन्छन्, सानोतिनो रूपमा सुन्निनु या लोकल इन्फेक्सनमा लिम्फ नोड सुन्निनु स्वाभाविक कुरा हो।
त्यो सामान्य
तपाईँलाई घाँटीमा टन्सिलाइटिस भएको छ भने घाँटीको यो मुनिको लिम्फ नोडहरू सुन्निनु स्वाभाविक कुरा हो।
सुनिन्छ
तर तपाईँको लिम्फ बिना कारण तपाईँको अहिले घाँटी सुन्निएको नि छैन, कान पाकेको छैन, तर हजुरको लिम्फ नोडहरू ठुलो भइरहेको छ आवधिक रूपमा, अहिले भयो फेरि केही समय घट्यो होला, या घट्यो या घटेन, तर 2 महिना पछाडि फेरि भयो भने त्यस्तो कन्डिसन, या लिभर या स्प्लिनको साइज ठुलो भयो होइन।
बिना कारण, ठिक भयो फेरि फेरि भयो।
त्यस्तै तपाईँको फोक्सोमा यति धेरै इन्फेक्सन या एस्थमेटिक सिम्टम्सहरू आयो, दमको सिम्टम्सहरू आयो, पछि फोक्सोमा फाइब्रोसिस सुरु भयो, त्यसको त्यो हावालाई एक्सचेन्ज गर्नै नसक्ने फोक्सोको कन्डिसन भयो। यी सम्पूर्ण कुराहरू यिनै चारवटा ग्रुपभित्र पर्छन्। त्यो बाहेक हामीले चाहिँ विश्वमा कुनै पनि बच्चामा नदेखिएका लक्षणहरू पनि देखेको कुरा हामीले रिसर्चमा मेन्सन गरेका छौँ। जस्तै यो फ्रन्ट नेपालको बच्चामा यो 14 जनामा जस्तै दुई तिनवटा बच्चामा चाहिँ फ्रन्टल प्रोटुबरेन्स भनेको यो जन्मिँदाखेरि नै यो निधार त हाम्रो सोझो सिधा हुन्छ, त्योमध्ये राइटपट्टि चाहिँ फ्रन्टल भनेको हाम्रो यो निधार यसको भुक्क बाहिर निस्केको त्यस्तो प्रकारको सिम्टम एउटा साइडमा।
नेपालको बच्चाहरूमा सिधा हुन्छ एउटा साइडमा,
त्यस्तै अर्को जन्मिँदादेखि नै सबैमा यो हुनुपर्छ भन्ने छैन र यो किन भइरहेछ, यो जिनले कुन कारणले गर्दा जन्मिँदा त्यो गर्छ भन्ने हामीले त्यसमा मेन्सन गरेका छैनौँ।
त्यो चाहिँ जन्मिँदै कुन कारण?
अनि दोस्रो चाहिँ जुन बाथमा देखिने टेस्ट पोजिटिभ हुन्छ आरएफ भन्ने रुमेटोइड फ्याक्टर, त्यो हाम्रो देशको बिरामी जो भेटियो मैले भेटेँ तिनीहरूमा चाहिँ पोजिटिभ आउने देखियो, जुन विदेशको जो 36 जना पेसेन्ट रिपोर्टेड छन् तिनीहरूमा खासै रिपोर्टेड थिएन।
ए
तेस्रो गहुँको एलर्जीमा एन्टिटिटिजिए भन्ने एन्टिबडी, यसको नेपालीमा नाम छैन, त्यो गहुँको एलर्जी हुने एउटा रोग हुन्छ सिलियाक डिजिज, तिनीहरूमा पोजिटिभ हुन्छ। तर हाम्रो देशमा सिलियाक डिजिज छैन उसलाई, तर पनि एन्टिटिटिजिएको लेभल हाई देखिएको छ। यस्ता अनौठा फाइन्डिङ्सहरू पनि हामीले पत्ता लगाएका छौँ, जसले गर्दा संसारभरि नै यो चर्चा भइरहेछ भनेर हजुरले जुन भन्नुभएको छ नि, यो चर्चा हुनुको कारण एउटा त यसको यो रोगको उद्गम जेनेटिक डिफेक्ट पत्ता लगायो, दोस्रो चाहिँ संसारमा यो रोगमा यो यो कुरा हुन्छ भनेर जुन परिभाषा थियो त्यो परिभाषा नै बदलिदिएको छ यो रिसर्चले, त्यसकारण पनि हङ्गामा भएको हो।
ओके, नेपाल हो फरक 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 फरक, त्यो पनि नेपालबाटै एक्स्ट्रा
हजुर, नेपाली बिरामीमा देखिने गम्भीरता पनि अरू देशको बिरामीमा देखिने गम्भीरताभन्दा अझै बढी देखिएको कुरा हामीले त्यहाँ मेन्सन पनि गरेका छौँ। जस्तो हजुरलाई एक्जाम्पल दिँदा ग्रिसबाट रिपोर्टेड पेसेन्टमा यही रोगको तिनीहरूले चाहिँ मोटामोटी तिनीहरूको रिपोर्टमा चाहिँ दमको लक्षणहरू, एलर्जीको लक्षणहरू बढी देखिएको भनेर रिपोर्ट गरेका छन्।
छ।
र एउटा बच्चा त वयस्क अवस्थामा के अरे पाइला टेकिसकेको छ। तर हाम्रो देशका बच्चाहरू चाहिँ एकदमै चाँडो लक्षण देखिने र 5 वर्षभित्रै, हाम्रो दुईवटा बच्चा मात्रै 5 वर्ष माथिको छ, नत्र रोग सुरु हुँदा 5 वर्षभन्दा पहिले लक्षणहरू देखिएर सघन रूपमा देखिसकेको छ। यसले के देखियो भने यो वाला जिनको डिफेक्ट भयो भने बच्चाहरू अरू जिनको डिफेक्टमा भन्दा बढी गम्भीर रूपमा बिमारबाट प्रताडित हुँदा रहेछन् भन्ने कुरा प्रमाणित भयो।
हजुर, देखियो। यिनीहरूको उपचार चाहिँ अब यहाँहरूले त पत्ता लगाउनु भयो, यो दुर्लभ खालको रोग हो, यहाँहरूलाई यस्तो विश्वमै 50 जनालाई लागेको रोग यहाँलाई लाग्यो, नेपालमा 14 जना तपाईँहरू हुनुहुन्छ भनेर यहाँले पक्कै भन्नुभएको छ होला, बच्चाहरूलाई नभने पनि पेरेन्ट्सलाई भन्नुभएको छ। अब उहाँहरूको उपचार प्रक्रिया चाहिँ के हो त? उहाँहरूलाई हामीले उपचार गरेर सही ट्रिटमेन्ट पाउनुभयो भने उहाँहरूको लाइफ कतिसम्म रहन्छ अथवा नर्मल व्यक्ति सरह उहाँहरू जिउन सक्नुहुन्छ कि सक्नुहुन्न? हेल्दी लाइफ जिउनका लागि के हुन्छ उहाँहरूको यात्रा?
हजुर, एकदमै यो जटिल प्रश्न हो हेर्नु, किनभने यो रोगको पहिलो रिपोर्टेड पेसेन्ट 2017मा रिपोर्टेड हो। यसको मतलब लगभग कति भयो, 8 वर्ष। 8 वर्षको मात्रै हामीलाई कहानी थाहा छ कि यो बिरामी कस्तो हुन्छ, अथवा त्यो पत्ता लागेको पेसेन्ट, सबभन्दा पहिला पत्ता लागेको पेसेन्ट पनि जम्मा 8 वर्ष बुढो भयो अहिले। अब ऊ 40 वर्षपछि कस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा छैन, किनभने तथ्याङ्कै छैन। त्यसको बारेमा मैले भन्न सक्दिनँ। तर अहिलेसम्मको तथ्याङ्क यदि हजुरले हेर्नुहुन्छ भने यो रोगको उपचार सम्भव छ, तर सबैलाई मुखबाट खाने, इन्जेक्सनबाट दिने उपचारले नभएर लगभग, मैले लगभग भनिरहेको छु, संसारको डाटा हेर्नुभयो भने लगभग आधा, 36 जनामा आधा समूहलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नु परेको छ।
सम्भव छ,
यसको मतलब सबैलाई औषधिले पूर्णतया कन्ट्रोल गर्ने स्थिति छैन, तर धेरैजसो अब आधालाई त गरेको छ, त्यो हिसाबले हामी पुरै निराश हुनुपर्ने स्थिति पनि छैन। र हाम्रै 14 जनामा पनि 2 जनाले बोन म्यारो ट्रान्सप्लान्ट गरिसक्नु भएको छ। भनेपछि केही लागेन भने कुनै पनि औषधिले, यसमा जे जे औषधिहरू प्रमाणित छन् जो हामीले युज गरिरहेका छौँ, अहिले विश्वभरिबाट यो रोगको उपचारको सिलसिलामा मलाई इमेलहरू आउँछन्, मैले यो हामीले यसरी उपचार गरिरहेका छौँ, यो उपचार यो हो भनेर हामीले गाइडलाइन पनि बनाएका छौँ, त्यो प्यानलमा म पनि छु। र यो इम्युन एक्टिनोप्याथी समूहभित्र आउने रोग हो र यसको उपचार यो हो भनेर त्यो अनुसार उपचार गर्दा गर्दै पनि कतिपयलाई उपचार त्यो मुखबाट खाने, इन्जेक्सनबाट दिनेले नगर्न सक्छ। त्यो बेलामा अन्तिम अस्त्रको रूपमा बोन म्यारो ट्रान्सप्लान्टेसन छ। तर कुरा के हो भने जस्तो रिसोर्स लिमिटेड सेटिङ, जहाँ स्रोत साधनको कमी छ, त्यहाँ सबभन्दा ठुलो प्रश्न यो आउँदो रहेछ हेर्नु, किनभने
हाम्रो जस्तो देशमा त यो प्रश्न आउँछ नै
हो। जस्तो यसमा एउटा IVIG भन्ने औषधि दिनुपर्छ, त्यो एकदमै महँगो औषधि हो र विदेशको धेरैजसो देशहरूमा, जस्तो भारतकै कुरा गर्नुहोस्, अधिकांश राज्यहरूमा यो सरकारले नै फ्रीमा उपलब्ध गराउँछ र यो रोग भएको बिरामीलाई हरेक महिना त्यो IVIG लगाउनुपर्छ। अब हाम्रो देशमा त्यो छैन र इभन कतिपय अवस्थामा बिरामीले झोलामा इन्डियाबाट बोकेर ल्याउनु पर्ने स्थिति भएका औषधि पनि छन्। त्यसकारण यस्तो अवस्थामा चाहिँ सरकारको नजर पुग्न जरुरी छ, किनभने विश्वका विकसित देशमा त छ नै, इभन विकासोन्मुख देशको कुरा गरौँ, भारतकै बङ्गलादेशको कुरा गरौँ भने पनि सरकारले IVIG जस्ता औषधिहरू दिएको छ, उपलब्ध गराएको छ। हाम्रोमा किडनीको समस्या भएका बिरामी, क्यान्सरको समस्या भएका बिरामीको लागि डाक्टरहरूले अनि विभिन्न संस्थाले लबी गर्दै जाँदाखेरि अहिले सरकारले सहयोग दिन थालेको छ। हो, त्यस्तै यस्तो प्रकारका रोग लागेका बिरामी बच्चाका बुवा आमाको हालत धेरै खराब हुन्छ। यो कुरा सरकारले सुनिदियोस् भन्ने मलाई लाग्छ। मैले सरकारसँग, हाम्रो प्रतिनिधिसँग भेटेको पनि छु र यस्ता प्रकारका महँगा औषधिहरू चाहिँ उहाँहरूले आफ्नो कमाइले मात्रै महिनावारी दिन सक्नुहुन्न, त्यस्तोमा चाहिँ सरकारको पनि जरुरत पर्छ।
भनेपछि त अब यसको हामीसँग लामो हिस्ट्री नै छैन। उहाँहरूलाई अहिले इभन बोन म्यारो ट्रान्सप्लान्ट गर्ने बिरामीहरूको पनि लाइफ कति हुने भन्ने कुरा त भन्न सक्ने आधार त रहेन।
हजुर, बोन म्यारो ट्रान्सप्लान्टको यो रोगको आधार नभए पनि इम्युन कमीका रोगमा बोन म्यारो ट्रान्सप्लान्टेसनको हिस्ट्री हामीसँग छ। र तपाईँले 1980को दशकदेखि अहिलेसम्मको जति पनि हिस्ट्री हेर्नुहुन्छ र बोन म्यारो ट्रान्सप्लान्टेसन जब विकास भइसक्यो, अहिले त एकदमै म बोन म्यारो ट्रान्सप्लान्ट नै अमेरिकामा पढेर आएको हुँ र त्यो बोन म्यारो ट्रान्सप्लान्टको तपाईँले हिस्ट्री हेर्नु भने एकदम उत्साहजनक छ र त्यसमा पनि अहिले एकदमै नयाँ नयाँ प्रविधिहरू त्यसमा थपिँदै आएका छन् र त्यो सबै थपिएका प्रविधिहरू नेपालमा अहिले भर्खरै नआउलान्, तर हामीसँग आशाको बिन्दु त छ नि त। त्यसकारण त्यो अरू इम्युन रोगहरूमा बोन म्यारो ट्रान्सप्लान्ट गर्दाखेरि जस्तो प्रकारको अटोजोमल रिसेसिभ डिजिज नै जो गम्भीर प्रकृतिका हुन्छन्, जसले हाम्रो शरीरको कुनै काम गर्ने बिन्दुमा प्रणालीमा निर्मम आघात पुर्याउँछ, त्यस्तै प्रकारका रोगहरूको उदाहरणलाई लिएर हेर्ने हो भने चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको एकदमै राम्रो सक्सेस रेट राम्रो छ।
सक्सेस डाक्टर साहब, अब हामीले उपचारको पनि कुरा गऱ्यौँ। अब यो त स्पेसिफिक एउटा रोग भयो होइन, जुन चाहिँ एकदमै दुर्लभ रोग। यो बाहेक यहाँले डे टु डे बिरामी हेरिरहँदाखेरि चाहिँ नेपालमा इम्युन रोगको अवस्था कस्तो छ?
हजुर, म आउँदाखेरि लगभग 2020 को अगस्तमा म नेपाल आएँ। त्यस पछाडि फेरि म बोन म्यारो ट्रान्सप्लान्ट गर्न पढ्नको लागि अमेरिका गएँ। त्यो बिचको 1.5 वर्षलाई छोडेर मोटामोटी 3-3.5 वर्षको इतिहासमा हेर्ने हो भने यति बेलासम्म मैले प्रमाणित रूपमा जेनेटिकल्ली प्रमाणित वंशाणुमा भएको डिफेक्ट प्रमाणित गर्ने गरी लगभग 500 जना बच्चाहरूमा निदान गरिसकेको छु। र शङ्का गरेका त धेरै छन्, लगभग 1000 मोटामोटी 1100को सङ्ख्यामा जसले टेस्ट गर्न सकेनन्, जसलाई मैले कतिपय अवस्थामा विभिन्न विदेशी संस्थाहरू मेरो सहकार्य गर्ने विज्ञहरू जो नर्वेमा, फ्रान्समा, तिनीहरूलाई ब्लड पेपरमा पठाएर पनि गरेको छु। कतिपयको प्रयास गरिरहेको छु, कतिको अब त्यसरी पठाएको रिपोर्ट उत्तिखेर आउँदैन। यो सबै कुराहरू हेर्दाखेरि निदानमा थुप्रै बाधा व्यवधानहरू छन् र त्यति हुँदाहुँदै पनि 500 जनामा प्रमाणित रूपमा जेनेटिक डिफेक्ट पत्ता लगाउनु भनेको हाम्रो जस्तो देशको लागि ठुलो हो। र त्यो हिसाबले चाहिँ हाम्रो देशमा इम्युन रोगको उपस्थिति पनि छ र एलर्जीका रोगहरू त हेर्नु ग्रसली नेग्लेक्टेड छन् भन्छु म, किनभने एलर्जी भनेको कन्सेप्ट नै रङ छ। हाम्रो देशमा एलर्जी भनेको छाला चिलाउने, सेट्रिजिन खाने भन्ने रोगको कन्सेप्ट छ। बाथ भन्ने बित्तिकै युरिक एसिड, जोर्नी दुख्ने र बच्चामा हुँदैन ठुलो मान्छेमा हुन्छ भन्ने कन्सेप्ट छ। अटो इन्फ्लामेटरी रोगहरू जो जिनको डिफेक्टले गर्दा हुने गर्छन् तिनीहरू भर्खर जन्मेको बच्चा, जस्तै नोमिड भन्ने एउटा लामो नाम छ, त्यो अङ्ग्रेजी नाम भनेर कन्फ्युज नगरौँ, त्यो नोमिड भन्ने रोग भर्खर जन्मेको बच्चामा पनि देखिन सक्छ। त्यसकारण बाथ रोगहरू भनेको जिनको डिफेक्टले हुने पनि हुन्छ, वातावरणीय प्रभावले हुने पनि हुन्छ, सूर्यको परावैजनिक किरणले गर्दा हुने पनि हुन्छ, चाहे जेसुकै कारणले गर्दा हुने होस्, तर बाल बाथ रोगहरू वयस्कको भन्दा गम्भीर हुन्छन्, कुनै पनि अङ्गलाई प्रभावित पार्न सक्छन्। त्यही भएर बाथको कुनै अङ्गै छैन, इम्युन रोगको कुनै अङ्ग हुँदैन। हेर्नुहोस्, शरीरमा कुनै पनि अङ्ग हान्न सक्छ, कुनै पनि अङ्गलाई प्रभावित पार्न सक्छ।
बाथ भनेको चाहिँ वयस्क व्यक्तिलाई हुने हो र बाथ भनेको चाहिँ जोर्नी दुखेपछि अनि बल्ल बाथको शङ्का गर्नुपर्छ भन्ने चाहिँ त्यही नै छ धेरैजनाको।
हजुर, यो भ्रम त्याग्न जरुरी छ। अर्को यसमा हजुरले भनेको कुरामा जोडिहाल्न चाहेँ, इभन चिकित्सकहरूको कुरा गर्दाखेरि बिचरा त्यो गाउँको दाजुभाइ दिदीबहिनी सहरकै हाम्रो सरिदै सबैलाई उहाँहरूलाई मेडिकल कुरा थाहा हुने कुरा भएन, तर जोर्नी दुख्यो भनिसकेपछि पनि भिटामिन डी चेक गराउने, त्यसपछि भिटामिन डी सप्लिमेन्टेसन दिने, ल भिटामिन डी खानु सन्चो हुन्छ भनेर पठाइदिने दिएकै कारणले जोर्नी अङ्गभङ्ग हुने र जोर्नी बाङ्गिने र कतिपयको ज्यानै जानेसम्मको समस्या भएका उदाहरणहरू छन्। त्यसकारण बच्चामा बाथ रोग हुँदैन भन्ने, बाथ रोग भइहालेको पेसेन्टलाई पनि भिटामिन डी चेक गरेर भिटामिन डी दिएर पठाउने जस्ता कुराले चाहिँ बच्चाको बाथ रोगले अङ्ग मात्रै होइन कि त्यो बच्चाको ज्यानै लैदिन सक्छ। जस्तै सिस्टेमिक जेआइए भन्ने बिमारीमा जोर्नी सुनिन्छ, त्यसमा भिटामिन डी चेक गर्नुभयो भने भिटामिन डी त हेर्नु यस्तो कुरा हो जो विकासोन्मुख देशको 70 देखि 80% जनसङ्ख्याको त्यो लेभलभन्दा, कट अफ लेभलभन्दा कम आउँछ। यसको मतलब तपाईँलाई जुनसुकै रोग भए पनि तपाईँ जब अस्पताल पुग्नु भएको छ त्यति बेला भिटामिन डी चेक गर्नुभयो भने त कमै आउँछ। तपाईँलाई डेङ्गु भएको होस् या टाइफाइड भएको होस् या रिएक्टिभ आर्थराइटिस भएको होस् या सिस्टेमिक जेआइए भएको होस् या दम भएको होस्, जेसुकै होस् भिटामिन डी त कमै आउँछ। तर मैले भिटामिन डी नखाने भनेको छैन, त्यो उपचार गर्नुहोस्, तर त्यसले उपचार गरेर तपाईँको यतापट्टिको रोग सन्चो हुँदैन। त्यसको कारणमा पुग्नु पर्यो। संयोजक तन्तुको रोग हो भने संयोजक तन्तुको रोग हो भनेर प्रमाणित गर्नु पर्यो र त्यसको उपचार गरिनु पर्यो। भिटामिन डीको कमी आफ्नो ठाउँमा छ, त्यसको आफ्नो प्रस्तुतिहरू छन्, हड्डीमा समस्या ल्याउला, रिकेट्स बनाउला, ओस्टियोमालेसिया बनाउला, त्यो आफ्नो ठाउँमा छ, त्यसको आफ्नै प्रस्तुतिहरू छन्।
त्यो मैले नगर्ने भनेको छैन, तर तपाईँको बच्चालाई इम्युन कमीको रोग छ, बाथ रोग छ भने भिटामिन डी चेक गराइदिने, अथवा जोर्नी सुन्निएर आएको छ, जोर्नीसँग भिटामिन डीको त्यस्तो ठुलो सम्बन्ध छैन। त्यसकारण यो भ्रममा हाम्रो सर्वसाधारण दाजुभाइ दिदीबहिनीलाई राखिनु हुँदैन कि भिटामिन डी चेक गर्नुहोस्, भिटामिन डी खाएपछि सन्चो हुन्छ भनेर बसालेकै कारणले उहाँहरूको बच्चाको जोर्नी बाङ्गिन सक्छ, अङ्गभङ्ग हुनसक्छ, बच्चाको हात नचल्ने हुनसक्छ, पुरै कङ्काल जस्तो शरीर बन्न सक्छ। र कुनै कुनै रोगहरू जसमा भित्री रूपमा सुजन हुन्छ, जस्तो सिस्टेमिक जिआइए उदाहरणको लागि, त्यसको नेपालीमा छैन नाम, तर त्यसले शरीरका रक्तकोषहरू पूर्ण रूपमा खतम भएर बच्चाको ज्यानै जाने कन्डिसन, जसलाई हामीले म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम भन्छौँ, त्यस्तोमा लगिदिन सक्छ। त्यसकारण यो भिटामिन डीको जुन कुचक्र छ त्यसलाई रोकिनुपर्छ। भिटामिन डी उपचार नगर्ने मैले भनेको छैन, तर रोगको मूल जरो कारण पत्ता लगाउनु पर्यो।
उपचार गर्ने,
हामीले भिटामिन डीको कमी छ भने त्यो पनि दिउँ, ठिक छ, क्याल्सियमको कमी छ भने त्यो पनि दिउँ, तर बाथको उपचार गर्नु पर्यो, अथवा इम्युन असन्तुलन छ भने इम्युन असन्तुलनको उपचार गरिनु पर्यो। मेरो भनाइ चाहिँ त्यो।
डाक्टर साहब, यो बच्चाहरू जुन बाथ रोग लिएर आउँछन् नि, म्याक्सिमम चाहिँ यहाँले भन्नुभयो जस्तै चारवटा क्याटेगोरी मध्ये कुन चाहिँ बाथ धेरै देखिन्छ नेपाली बालबालिका?
हजुर, विश्वको उदाहरण हेर्नुभयो भने भास्कुलाइटिस बढी छ, रक्तनलीको सुजन। रक्तनलीको सुजन भनेर पुरै रगतको नली फुल्लिएको हामीले देखिँदैन, त्यसको प्रस्तुति चाहिँ हामीले देख्नेवाला प्रस्तुति हुने हो, त्यो म एकछिनमा भनौँला। तर हजुरले सोधेको प्रश्नमा हाम्रो समाजमा चाहिँ बढी देखिने चाहिँ क्रोनिक आर्थराइटिस नै हो। किनभने हाम्रो समाजमा बिरामी म कहाँ आइपुग्नलाई किन आउनुहुन्छ त, फलानु डाक्टर बच्चाको बाथरोगको डाक्टर हो भनेपछि बाथरोग सोचेर आउने हो। र हाम्रो समाजमा भ्रम के छ भने जोर्नी दुख्ने नै बाथ हो भन्ने भ्रम छ। यो कारण, यो भ्रमले गर्दा चाहिँ उहाँहरू जोर्नी दुखेको बिरामीहरू म कहाँ बढी हुनुहुन्छ, यो कुरा सत्य हो। तर संसारको उदाहरण हेर्नुभयो भने भास्कुलाइटिसको बिरामी चाहिँ बढी हुने गर्छन् बच्चामा चाहिँ। ठुलो मान्छेमा जोर्नीकै बिरामी बढी हुन्छन्। त्यसकारण ठुलो मान्छेको बिल्कुल अलग विज्ञान हो, त्यो छुट्टै हो, त्यसको प्याथोफिजियोलोजी सेम होला तर छुट्टै कुरा हो। तर बच्चाको चाहिँ जस्तो हेनक सनल्यान्ड पर्प्युरा, कावासाकी डिजिज जस्ता जो रक्तनलीको सुजन हुने रोगहरू छन्, तिनीहरूमा प्रस्तुति चाहिँ अनौठा हुन्छन्। हेर्नु, हजुरको रक्तनली त शरीरभरि छ, छालामा छ, जोर्नीमा छ, पेटमा छ, मृगौलामा छ, दिमागमा छ, आँखामा छ। जता हजुरले एकले अर्कोको आँखामा हेर्नुभयो भने साना रक्तनलीहरू देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँको जस्तै मैले उदाहरणको लागि आइजिए भास्कुलाइटिस भन्ने रक्तनलीको सुजनको समस्या हो। त्यसमा देखिने मुख्य समस्याहरू चारवटा अङ्गमा हुन्छ। जस्तो पहिला सुरुमा छालामा धब्बा धब्बा राता धब्बाहरू आउँछ, त्यस पछाडि अझै रोग बढ्दै गयो भने जोर्नी सुन्निन थाल्छ, जोर्नी दुख्छ बच्चाको। अनि तेस्रोमा चाहिँ उसको पेट आन्द्रा पनि सुन्निन थाल्छ। त्यसले गर्दा पेट आन्द्रा सुन्नियो भने त बच्चालाई थाहा हुन्न, पेट दुख्न थाल्छ, बच्चालाई पेट दुखेर इमर्जेन्सीमा ल्याइएको हुन्छ। यदि त्यो पेट दुखेको बेलामा हजुरले बच्चालाई नाङ्गै बनाएर यसको हात खुट्टामा, पिठ्यौँमा अनि पछाडिपट्टि त्यस्तो प्रकारको स्किनका धब्बाहरू छन् कि छैनन् भनेर हेर्नुभयो भने त्यो 2 मिनटमा पत्ता लाग्छ त्यो बाथ हो भन्ने। त्यो हेर्नु भएन, जोर्नीलाई एक्जामिनेसन नै गर्नु भएन भने त्यो छुट्छ। हाम्रोमा धेरैजसो त्यस्तै हुन्छ। र त्यसमा अझै बिग्रिँदै गयो भने, बिमारले अझै गाँच्दै गयो भने 30% जतिमा मृगौलाबाट रगतै जाने, के अरे प्रोटिन जाने भएर पिसाबमा रगत र प्रोटिन आउने पनि कन्डिसन आउन सक्छ। यो बढ्दो क्रममा यसको घनत्व, यसको गम्भीरता बढ्दो क्रममा मैले बताएँ। अब यस्ता प्रकारका रोगहरूमा थुप्रै अङ्ग प्रणालीहरू प्रभावित हुन्छन्, तर हाम्रो देशमा तिनीहरूलाई आङ्गिक रूपमा उपचार गर्ने चलन छ। कतिपय अवस्थामा मैले देख्छु त्यो आइजिए भास्कुलाइटिस भएको पेसेन्टहरू सेट्रिजिन खाएर बस्नुभएको हुन्छ पहिलो 10 दिनसम्म, जोर्नी दुखेको पेन किलर खाएर बस्नुभएको हुन्छ। मैले त्यही भएर भनिरहेको छु, हाम्रो समाजमा आङ्गिक रूपमा उपचार गर्ने चलन छ, यो नै घातक कुरा हो। हामी मूल जरो कारणमा गएर उपचार गरेनौँ भने रोगको जरो पत्ता लाग्दैन। हामीले हात्ती छाम्दाखेरि आँखाको पट्टी निकालेर छाम्नुपर्छ हेर्नुहोस्, नत्र हजुरले सुँड छाम्नुभयो भने सर्प, पुच्छर छाम्नुभयो भने डोरी, खुट्टा छाम्नुभयो भने खम्बा भन्नुहुन्छ। यसलाई म धेरै ठाउँमा यही उदाहरण दिन्छु। हजुरको इम्युन रोग अथवा बाथ रोग भनेको छानामा परेको प्वाल जस्तै हो। हेर्नु, छानामा तपाईँको प्वाल पऱ्यो भने तपाईँको कोठामा थाहा हुँदैन, तर पानी चुहिरहेको हुन्छ, ढुसी पलाइरहेको हुन्छ, अनि तपाईँ सोच्नुहुन्छ, 1-2 दिन त पुस्नुहुन्छ, ढुसी पनि मार्नुहोला, औषधि छिटेर केही गरेर सेन्ट छर्नुहुन्छ, तर पटक पटक भयो भने के गर्नुहुन्छ? होइन यो कोठामा किन पानी आइरहेछ, होइन यो कोठामा किन ढुसी पलाइरहेछ जतिखेर पनि भनेर त सोच्नुहुन्छ। तपाईँले एउटा सामान्य कोठामा ढुसी पलाउँदा, कोठामा पानी चुहुँदा चाहिँ पटक पटक चुहुँदा चाहिँ सोच्ने, तर तपाईँकै बच्चालाई 50 चोटि इन्फेक्सन भइरहेछ, पटक पटक छालामा सङ्क्रमण भइरहेछ, पटक पटक जोर्नी सुन्निया छ, एक वर्षदेखि तपाईँको बच्चालाई 4 चोटि जोर्नी सुन्निसक्यो, तर तपाईँ पेन किलर खुवाएर बस्नु भएको छ भने त्यो ढुसी पुसेर बस्या जस्तै हो। अघि मेरो उदाहरणमा तपाईँ पानी पुस्दै ढुसी पुस्दै बस्नुभयो भने जिन्दगीभरि पुसिरहनुहुन्छ, छानाबाट त्यो चरबाट पानी पनि चुहिरहन्छ। अब यो हजुरको इच्छा हो कि छानाको प्वाल पनि खोज्छु अथवा जिन्दगीभरि ढुसीको औषधि गरेर बस्छु भन्ने यो आफ्नो इच्छा हो। त्यसकारण मैले के भनिरहेको छु भने मूल जरो कारण खोजिनुपर्छ। मूल जरो कारण खोज्नुभयो भने त्यसको मूल जरोको उपचार गर्नु, छानाको प्वाल टाल्नुहोस्, त्यस पछाडिदेखि तपाईँले ढुसीको औषधि किन्नै
पर्दैन, सफा गर्नै परेन। यो बालबालिकाको बाथको उपचार त सम्भव छ नि होइन डाक्टर?
हजुर, बिल्कुल सम्भव छ। अझ खुसीको कुरा, इम्युन रोगहरूको कतिपय औषधि नेपालमा उपलब्ध छैनन्, बिरामीले भारतबाट ल्याउनु पर्ने छ भने बाथको धेरैजसो औषधिहरू मुखबाट खाने हुन्छ। इन्जेक्सनको औषधिहरू चाहिँ अहिले पनि अलिकति स्कार्सिटी नै छ, कतिपय त डिडिएमा दर्तै भएको छैन, त्यो पनि एउटा अर्को पाटो छ, दुःखद पाटो। बिरामीले इन्डियाबाट किनेर झोलामा ल्याएर खानुपर्ने स्थिति छ। तर धेरैजसो लगभग भन्दाखेरि मोटामोटी कोरा डाटा अनुसार 75%, 70-75% औषधि चाहिँ बाथ रोगको नेपालमा झोल औषधि छैन, तर ट्याब्लेटलाई नै झोल बनाएर खुवाइरहनु भएको छ अभिभावकले। कतिपय औषधिको त भारतमै पनि झोल औषधि उपलब्ध छैन, तर मोटामोटी भन्नुपर्दा चाहिँ बाथ रोगको औषधिहरू
उपचार गरेपछि निको पनि हुन्छ।
हजुर, यो एकदमै राम्रो कुरा। निको भन्ने कुरा चाहिँ रिलेटिभ कुरा हो। जस्तो हजुरले निको भनेर जसरी टाइफाइडको 7 दिन एन्टिबायोटिक खानुभयो, त्यो टाइफाइडको नाम निशान गयो भने जस्तो चाहिँ बाथमा हुँदैन, तपाईँको कुनै दिन बल्झिन पनि सक्छ। तर बच्चाको बाथको राम्रो कुरा के हो भने यो जति चाँडो गम्भीर बन्न सक्छ त्यति नै चाँडो सन्चो पनि हुन्छ। सन्चो भनेको दबाई रहित हुने दिन आउन सक्छ, तर कतिपय बच्चाहरूको चाहिँ सधैँभरि दबाई खानुपर्ने पनि हुनसक्छ, एकदमै कम प्रतिशत, त्यसको सङ्ख्या एकदम कम हो, त्यो त्रसित हुनु परेन। तर धेरैजसो पर्सेन्टेजको चाहिँ कसैको 1 वर्ष होला, कसैको 5 वर्ष होला, कसैको 2 वर्ष होला। हामीले चाहिँ जनरल्ली धेरैजसो बाथमा, धेरैजसो भन्दैछु मैले, यो सर्वमान्य होइन, धेरैजसो बाथमा चाहिँ 2 वर्षसम्म बाथको एक्टिभिटी बिल्कुलै जिरो देखियो भने औषधि बन्द हुन्छ। कुनै कुनै बाथ रोगहरू भविष्यमा बल्झिन सक्छन्, सबै बाथ बल्झिँदैनन्। अघि मैले दिएको एक्जाम्पल जुन आइजिए भास्कुलाइटिसको थियो, त्यो जनरल्ली एकचोटि सन्चो भएपछि खासै बल्झिँदैन, तर कोही कोहीमा रेयरली बल्झिन पनि सक्छ। त्यसकारण युनिभर्सल सत्य त केही छैन, तर धेरैजसो हजुर, सन्चो बनाउन सकिन्छ।
अवस्थामा सन्चो बनाउन सकिन्छ। मैले यहाँले डाक्टर साहबले भनिहाल्नु भएको छ, मैले क्विकली सोधि पनि हालेँ। बच्चामा बाथ रोग थियो, यहाँले भन्नुभयो जस्तै 2 वर्ष 3 वर्ष औषधि खाइसकेपछि सन्चो पनि भयो, मत्थर भयो रोग भनौँ, र त्यो व्यक्तिलाई भोलि पर्सि वयस्क भइसकेपछि फेरि बाथ रोग हुने सम्भावना कति हुन्छ?
एकदम कतिपय रोगहरूको जड चाहिँ जिनमा हुन्छ। जस्तै तपाईँलाई एक्जाम्पल HLA-B27 भन्ने एउटा जिनको नाम हो, त्यो चाहिँ हामीले PCRबाट टेस्ट गरेर पत्ता लगायौँ। यो भयो भने एक प्रकारको बाथ जसमा ढाड दुख्ने, यो खुट्टाको माथिपट्टिको जोइन्टहरू दुख्ने, त्यस्ता सम्भावनाहरू बढी हुन्छ। र बच्चामा त्यसले ERA भन्ने एउटा इन्थेसाइटिस रिलेटेड आर्थराइटिस भन्ने रोग लगाउन सक्छ, स्पोन्डाइलो आर्थ्रोप्याथी भन्ने, यसको नेपालीमा नाम छैन, त्यो लगाउन सक्छ। यस्तो प्रकारको रोगहरू जसले बनाउन सक्छ त्यो HLA-B27 associated arthritis, त्यो चाहिँ वयस्कमा पनि हुनसक्छ, किनभने त्यसको जिन हामीले बदलिएको हुँदैन।
र कतिपय
हो, कतिपय रोगहरू जस्तो लुपसको एक्जाम्पल लिनुभयो भने हजुरको एकचोटि सन्चो भइसक्यो पूर्णतया, र उसको कहिलेकाहीँ पूर्णतया दबाई बन्द नहुने पनि कन्डिसन आउन सक्छ। जस्तो हाइड्रोक्सिक्लोरोक्विन भन्ने जस्ता औषधिहरू चलिरहन पनि सक्छ। र एकचोटि पूर्णतया तपाईँको बिमारको डिजिज एक्टिभिटी जिरो भयो, केही पनि छैन, तपाईँ कुनै पनि लक्षण छैन, तपाईँको दबाई पनि लगभग बन्द भयो र भविष्यमा फेरि बल्झिन पनि सक्छ, जबकि त्यो जेनेटिक बेसिस नभएको बिमारी हो। त्यसकारण बाथ रोगहरू फ्युचरमा कुनै कुनै बाथ रोगहरू, सम्पूर्ण बाथ होइन, मैले कुनै कुनै भनिरहेको छु, कुनै कुनै चाहिँ भविष्यमा बल्झिन सक्छन् र बल्झियो भने फेरि उपचार गर्ने। किनभने अहिलेको तपाईँले उपचार छ, तपाईँले जनसङ्ख्याको धेरै प्रतिशत हेर्नुभयो भने बिपीको औषधि खाइरहेको हुन्छ, थाइरोइडको औषधि खाइरहेको हुन्छ, खाइरहेको छ भने बाथको पनि एउटा ट्याब्लेट खानुहोस्, त्यसमा के फरक पर्छ? किनभने त्यो लामो समयसम्म, जस्तो हाइड्रोक्सिक्लोरोक्विन आजीवन खाँदा पनि केही असर पर्दैन भन्ने केही केही साइड इफेक्टहरू छन्। त्यो त हरेक कुराको साइड इफेक्ट हुन्छ। हेर्नु, तपाईँ जहाज चढ्नुभयो भने जहाज चढ्नुको नि साइड इफेक्ट छ, गाडी चढ्नु भने गाडी चढ्नुको छ भने औषधिको छैन भन्ने छैन। तर हो, तपाईँले स्वस्थ जीवनशैली अपनाएर स्वस्थ तरिकाले अरू मान्छे जति लाइफ एक्सपेक्टेन्सी सोच्न सक्छ त्यति सोचेर तपाईँले प्रोडक्टिभ जीवन बाँच्न सक्नुहुन्छ भने ठिक छ।
त्यसले राम्रो गर्छ भने किन
कुनै कुनै औषधि खान परे पनि तपाईँ कमसेकम स्वस्थ जीवन त बाँच्नु भएको छ भन्ने कुराको हिसाबले त्यो दृष्टिकोणले हेरियो भने बाथ रोग त्यति भयानक रूपमा छैन, तर फलोअप र औषधि उपचार चाहिँ सही ढङ्गले गरिनुपर्छ।
अर्को कुरा, बाथरोग र युरिक एसिडसँग सम्बन्ध छ कि छैन डाक्टर?
हजुर, म बच्चाको
यहाँले अघिदेखि भनिरहनु भएको छ।
बच्चाको डाक्टर, बच्चाको बाथरोगको डाक्टरको हिसाबमा युरिक एसिडको हामीसँग खासै लेनादेना छैन। 10 वर्ष मुनिको कुरा गर्नुहुन्छ भने त युरिक एसिडको कुनै पनि बाथको प्रभाव बच्चामा देखिँदैन। ठुलो मान्छे भन्दा पनि किशोर किशोरीमा चाहिँ कोही कोहीमा रेयरली देखिन सक्छ, तर ठुलो मान्छेमा युरिक एसिडको प्रभाव जति देखिन्छ, त्यो गाउट जस्तो देखिने जति पनि समस्याहरू छन् त्यो बच्चामा देखिँदैन। त्यसकारण बाल बाथरोग विशेषज्ञको हिसाबले युरिक एसिड हामीसँग रिलेभेन्ट कुरा होइन। त्यसकारण बच्चामा बाथ भयो भने युरिक एसिड जाँच्न कुनै अभिभावक नजानुहोस्, म त्यो सल्लाह दिन्छु। तर ठुलो मान्छेमा यो लागु हुँदैन। ठुलो मान्छेको बाथको डाक्टर पनि छुट्टै हुनुहुन्छ र उहाँहरूले युरिक एसिड जाँच्नु सान्दर्भिक पनि हो। र अर्को पनि जोड दिइहाल्छु, जोसुकै अभिभावकले बाथ रोग पत्ता लाग्ने बित्तिकै डाक्टर के के बार्नुपर्छ, गेडागुडी खानु
के खाने के नखाने त पहिलो प्रश्न हुन्छ।
हजुर, पहिलो प्रश्न हुन्छ। बच्चाको बाथमा त्यस्तो बार्नु पर्दैन। अरू स्वस्थ बच्चाले खान हुने कुरा तपाईँको बच्चाले पनि खानुहुन्छ। कोही कोही कुरामा बार्नुपर्ने कुरा छन्, त्यो अक्कल झुक्कल एकदमै रेयर, त्यसलाई अहिले मेन्सन नगरौँ, कन्फ्युजन मात्रै क्रिएट हुन्छ। ठुलो मान्छेको युरिक एसिडको बाथमा तपाईँले मासु खाँदा, गेडागुडी खाँदा केही कुरा सावधानी अपनाउनुपर्छ। त्यो तपाईँको ठुलो मान्छेको एडल्ट रिउमाटोलोजिस्टको सल्लाह बमोजिम गर्नुहोला। तर बच्चाको बाथ बिल्कुल भिन्न प्रकृतिका रोगहरू हुन्। तिनीहरूमा जिनमा असर होला, वातावरणीय प्रभाव होला, इम्युन असन्तुलनको रोग होला। ती सम्पूर्ण लक्षणहरूको औषधिबाट नियन्त्रणमा ल्याउन सकिन्छ। तर तपाईँले प्रोटिन खुवाउन बन्द गरिदिनु भयो, गेडागुडी खुवाउनु भएन, दाल खुवाउनु भएन भने त प्रोटिनै पाउँदैन। त्यस पछाडि तपाईँको बच्चाको हिल हुने क्रम पनि ढिलो हुन्छ र बच्चा झन् कमजोर हुनसक्छ। त्यसकारण त्यो घातक हुन्छ। त्यसकारण युरिक एसिडको बाथको बच्चामा त्यति धेरै रिलेभेन्स छैन।
अब मलाई यति धेरै कुरा गरिरहँदा नि डाक्टर साहब, हामीले जेनेटिक रोगको कुरा गरिरहेछौँ होइन, इम्युन सिस्टमको कुरा गरिरहेछौँ, इम्युन रोगको कुरा गरिरहेछौँ भने यहाँले अघि विवाहको पनि कुरा गर्नुभयो।
हजुर।
मलाई सोध्न मन लागेको नि, जस्तो हामी कहाँ पहिला पहिला पुर्खाहरूले, हाम्रा अग्रजहरूले भनौँ न, पुर्खा मात्रै पनि होइन, अग्रजहरूले नै हामी के भनेको सुन्थ्यौँ भने एउटै गोत्रमा बिहे गर्न हुन्न है भनेर इभन अहिले पनि भनेको हामी सुन्छौँ। त्यो एउटै गोत्रमा बिहे गर्न हुन्न भनेको चाहिँ यहाँहरू जस्तो विशेषज्ञहरूले अहिले कुरा गरिरहँदा चाहिँ त्यो चाहिँ एकदमै साइन्टिफिक थियो कि जस्तो पनि लाग्छ। किनभने एउटै गोत्र भनेको एउटै जिन, एउटै रगत मा चाहिँ बिहे गर्दाखेरि त्यो चाहिँ म्युटेसन भएर हो कि अथवा जिनमा खराबी आउँछ र त्यसले चाहिँ रोग उत्पन्न गराउँछ, जेनेटिक रोग भनेर हामीले यो कन्भर्सेसनमा कहीँ कतै आयो जस्तो लाग्छ। त्यस्तो हो डाक्टर साहब?
हजुर, यो चाहिँ आंशिक सत्य भयो हेर्नु, किनभने हाम्रो समाजको गोत्र सिस्टमको डिफेक्ट के हो भने यो कुरा राम्रो हो, तपाईँले भनेको कुरा एकदम सही हो, त्यसमा मेरो केही आपत्ति छैन।
आफन्तमा बिहे गर्न हुन्न
हो, आफन्तमा बिहे नगर्नु एकदम साइन्टिफिक कुरा हो। तर गोत्र सिस्टमको जुन कुरा गर्नुभयो त्यो चाहिँ कहाँनिर डिफेक्टिभ छ भने हाम्रो पितृसत्तात्मक सोसाइटी आमाको गोत्र बिहा गरेपछि चेन्ज हुन्थ्यो हेर्नु होइन। चेन्ज हुँदैमा उहाँको ब्लड लाइन त चेन्ज हुन्न नि त, उहाँले हो, जिन त चेन्ज हुँदैन।
जिन त चेन्ज हुँदैन,
त्यसकारण त्यो कुरा हाम्रो समाजमा जस्तो जसरी थर चेन्ज भए जस्तो तपाईँको ब्लड त चेन्ज हुँदैन। त्यसकारण तपाईँले आमाले जुन लाइनिएजमा लिएर आउनुभएको, मानव उहाँ वाहक हुनुहुँदो रहेछ भने त्यो लाइनिएजमा लिएर आउनुभएको जुन जिन छ त्यो त मिक्सिङ भयो होइन। तपाईँ आमा कुन बिरादरीको हो, कुन थरीको हो, कुन परिवारको हो भन्ने चाहिँ हाम्रो समाजले जनरल्ली मामा फुपूसम्म मात्रै हेर्छ, त्योभन्दा पर हेर्दैन।
हेर्छ।
हेर्नु जस्तो ठ्याक्कै 3-4 पुस्ताभित्र बिहा हुने त्यो बिहालाई मैले अघि पनि भने कन्स्याङ्गुइनस म्यारिज भन्छ। त्यो एकदम पूर्ण सजातीय विवाह। त्यो पूर्ण सजातीय भनेको तपाईँको नाताभित्रै बिहा भयो। यो विशेष गरी मैले भनिहालेँ इरानमा थुप्रै समुदाय, विशेष समुदायहरूमा यस्तो प्रकारको विवाह हुन्छ।
हुन्छ।
त्यो घातक हो भन्ने कुरामा वैज्ञानिक रूपमा प्रमाणित कुरा हो, त्यसमा केही विवाद गर्नै परेन। त्यसकारण धेरैजसो यस्ता प्रकारका रोगहरू जो अटोजोमल रिसेसिभ डिजिजहरू छन्, त्यसरी त्यो अन्तर्जातीय विवाह, सरी सजातीय विवाह हुने क्षेत्रहरूमा एकदमै बढी देखिन्छ। जस्तो हाम्रो इम्युन डेफिसियन्सीहरू इरानबाट एकदम टन्नै रिपोर्टेड देखिन्छ, किनभने त्यहाँ त्यस्तो प्रकारको विवाहहरू मनज्ञ हुन्छन्।
आफ्नै नातागोतामा बिहे गर्छन्,
हो, एकदम हजुरले भन्नुभएको। तर हामीले कहिलेकाहीँ नातागोता थाहा नपाइकन पनि जेनेटिक मिक्सिङ गरिरहेका हुन्छौँ, किनभने हामीले सोधिरहेका हुँदैनौँ। एउटा सानो एरिया छ, जस्तै हजुरले सोध्दै जानुभयो भने मैले हजुरकै आसपासमा यस्तो थुप्रै उदाहरणहरू भेटाइदिन्छु। हजुरको एउटा केटाको विवाह, मानौ एउटा थर, मैले कुनै थरको नाम नलिउँ कसैलाई फेरि त्यसको गलत प्रभाव पर्ला, एक्स थर मानौ, एक्स थरको केटी बिहा गर्नुभयो भने उहाँको खोज्दै जानुहोस् हेर्नु, हजुरआमाको थर पनि बिहाभन्दा पहिला त्यही हुन्छ धेरैजसोको हाम्रो समाजमा।
असर पर्ला।
मैले भेटेको छु, हाम्रै साथीहरूको, हाम्रै परिवारभित्र पनि त्यस्तो होला, कतिमा होला।
होला,
र त्यसको हजुरआमाको सोच्नुभयो भने त्यसको हजुरआमाको पनि त्यही यक्स थरकै माइतीको थर त्यही यक्स नै हुन्छ।
हुनसक्छ।
भनेपछि अब तिनीहरूको त एउटै गोत्र हो, त्यो गोत्रमा त हजुरको त्यो जो वाहकको जिन छ त्यो वाहकको जिन त सेयर भयो।
यहाँ त छ भयो,
अब त्यही जिनमा हजुरआमाको जिनबाट आयो, त्यो हजुरआमाले वाहकको रूपमा तपाईँको नातिमा त्यही जिन दिनुभयो। अब त्यो नातिसित हजुरले जुन बिहा गर्नुभएको छ त्यो यक्स थरकोसित त्यो जिन त मानौ त्यसमा डिफेक्टिभ जिन रहेछ भने, रहन्छ भने त ठिक छ, रहेछ भने त त्यो दुईवटा वाहकको सम्मिलन भयो।
त्यो त ठिक छ भयो।
अब हजुरको अटोजोमल रिसेसिभ हुने चान्स बढ्यो।
त्यो आमा भनेर हजुरआमा भनेर इग्नोर जुन हामीले गऱ्यौँ त्यो त रोगका रूपमा कुनै बेला आउन सक्यो।
त्यसकारण एक्ज्याक्टली हो, त्यसकारण बिहा गर्दाखेरि मामाको फुपूको मात्रै हेरिन्छ नि त। यस्तो बेलामा हाम्रो अन्तर्जातीय अथवा टाढा टाढा, हाम्रो अहिले ग्लोबलाइज सोसाइटीमा राम्रो भइरहेछ कि एउटा प्रकारको इथनिसिटीको मान्छेले टोटल्ली अर्को इथनिसिटीसित बिहा गरिरहेको हुन्छ।
हो,
त्यति बेला चाहिँ जेनेटिक मिक्सिङ हुने चान्स कम हुन्छ।
कम हुन्छ।
तर पहिला पहिला के हुन्थ्यो तपाईँले हेर्नुहोस्, एउटा पहाडको एउटा डाँडोभित्र लगभग डाँडो पनि कटेर बिहा गर्दैनथे। त्यही डाँडोमा यो भन्ज्याङबाट उता भन्ज्याङमा बिहा गर्यो, उताबाट यता गर्यो, फेरि उसले उसको छोरी गर्यो, उसले यसको छोरी गर्यो, त्यस्तो खालको थियो।
त्यही उताबाट यताले।
यस्तो विवाह चाहिँ इन्डोग्यामस म्यारिज हो। एउटा सानो भौगोलिक क्षेत्रभित्र जिनहरू जतिसुकै ट्राई गर्नुहोस्, जतिसुकै गोत्र टाढा राख्नुहोस्, जेनेटिक मिक्सिङ हुन्छ हुन्छ, त्यसलाई बदल्न सक्नुहुन्न। त्यसकारण सानो भौगोलिक क्षेत्रभित्र हुने विवाहलाई साइन्समा इन्डोग्यामस म्यारिज भन्छ। त्यसले पनि अटोजोमल रिसेसिभ डिजिज बढाउने सम्भावना हुन्छ। त्यसलाई अपुरो सजातीय विवाह भयो।
हो, नाता चाहिँ परेन, तर कुनै न कुनै रूपमा त्यो चाहिँ जोडियो, जिन चाहिँ मिल्यो,
पूर्ण सजातीय विवाह चाहिँ टोटल्ली नाताभित्रै परेन, होइन, जोडियो हो। त्यसरी जोडियो भने पनि बिमार हुनलाई काफी हुन्छ।
जेनेटिक रोगहरू हुनसक्छ।
त्यसकारण हामीले चिने जानेको भित्र अझ कतिपयमा त एउटा कम्युनिटीभित्रै बिहा गर्ने चलन हुन्छ।
हो
फलानु यो खालको जातिभित्र बिहा गर्ने, यो खालको बिरादरीभित्र बिहा गर्ने भन्ने चलन हुन्छ।
हो
त्यो वैज्ञानिक हिसाबले कुनै पनि हिसाबले चाहिँ राम्रो होइन। अब त्यसमा भावनात्मक सम्बन्धहरू होलान्, छुट्टै कुरा हो, तर विज्ञानको हिसाबले सोध्नुहुन्छ भने त्यो चाहिँ हो।
होलान्। विज्ञानको हिसाबले, रोगको हिसाबले हामीले यो कुराकानीबाट एउटा निष्कर्ष निकाल्न सक्छौँ।
अब
डाक्टर साहब, यहाँले भन्नुहोला, आफन्तभित्र अझ नाताभित्र भनौँ न, अलि टाढा पनि बुवातिर, आमातिर, हजुरआमातिर, हजुरबुवातिर, मामा घर अथवा यता घरतिर कतैतिर पनि नाता पर्नेसँग चाहिँ बिहे गर्नु भनेको जेनेटिक रोग ल्याउन सक्ने सम्भावना पनि बोक्नु हो।
हो हो, एकदम सही कुरा भन्नुभयो
अब यसलाई यहाँले जस्टिफाई गरिदिनु होला जसले अहिले गरिरहनु भएको छ।
हजुर।
अब जसले गरिरहनु भएको छ भन्दा दुईवटा कुरा आउँछ हेर्ने। एउटा भौगोलिक स्थितिको पनि कम्पल्सन होला, जस्तो पहाडी क्षेत्र, हिमाली क्षेत्रमा तपाईँले त्यो हिमालको एउटा व्यक्तिलाई तैँले तराईको मान्छेसित बिहा गर भनेर भन्नु सम्भव कुरा पनि होइन होला। अनि कतिपय अवस्थामा तपाईँको एउटै समाजमा चिन्ने जान्नेको मान्छेसित बिहा गर्ने चलन हुन्छ हाम्रो, होइन? त्यसमा थुप्रै कारण, सामाजिक कारणहरू हुन्छन्, त्यसमा मैले कसैलाई चाहिँ दिग्भ्रमित बनाउन पनि मिल्दैन। तर वैज्ञानिक हिसाबले मात्रै भन्दाखेरि नाताभित्र विवाह गर्नु विज्ञानको हिसाबमा यो पूर्णतया प्रमाणित कुरा हो कि एउटै जेनेटिक लाइनिएजभित्र बिहा गरियो भने जेनेटिक मिक्सिङ हुने चान्स बढी हुन्छ। त्यसले गर्दा यस्ता प्रकारका गम्भीर फङ्सनल डिफेक्ट हुने, फङ्सनल भनेको काम गर्ने क्षेत्रमा ह्रास ल्याउने प्रकृतिका जिनहरूको डिफेक्ट ल्याउने सम्भावना भरपुर हुन्छ। चाहे त्यो 25% होस् या कुनै कुनैमा 50% हुन्छ, त्यो जतिसुकै पर्सेन्ट होस् तपाईँले सम्भावना चाहिँ बढाउनुहुन्छ।
पेरेन्ट्स भएर हेर्दाखेरि चाहिँ हामीले उनीहरूलाई शिक्षा दिन्छौँ, दीक्षा दिन्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, होइन? ठुलो मान्छे बन भन्छौँ, ठुलो मान्छे बनाउँछौँ पनि आफ्नो बालबच्चालाई। त्यो सँगसँगै हामीले त्यो मात्र दिँदैनौँ रहेछौँ, होइन? त्यो सँगै हामीले हामीसँग भएको जिन थ्रु हामीमा भएको रोग पनि दिने रहेछौँ, हामीमा भएको त्यो डिफेक्टहरू पनि दिने रहेछौँ, हामीमा भएको त्यो गुणहरू पनि दिने रहेछौँ, होइन?
हो, यसमा अब दुईवटा कुरा भन्छु म हजुरलाई एकदम क्लियर बनाउने गरी। म्युटेसन, यसलाई जेनेटिक परिवर्तनलाई म्युटेसन भन्छ, उत्परिवर्तन नेपालीमा, नेपालीभन्दा धेरै इङ्ग्लिसै बुझ्नु होला। म्युटेसन, यो म्युटेसन सधैँ हानिकारक हुँदैन। हामी क्रम विकासको हजुरले पढ्नुभयो भने हामी एउटा एककोशीय जीवबाट विकसित हुँदै हुँदै यो रूपमा आएका छौँ र प्रकृतिले के गर्छ भने नेचरले हजुरलाई त्यस्तो प्रकारको जेनेटिक परिवर्तन हुनलाई टेवा दिन्छ जो तपाईँको जीवनलाई, तपाईँको आङ्गिक प्रयोगलाई सुलभ बनाउन, सहज बनाउनलाई मद्दत पुर्याउँछ। जस्तो आँखाको निक्टिटेटिङ मेम्ब्रेन भन्ने थियो, त्यो अहिले हराउँदै गयो, मान्छेलाई नचाहिने भएर एपेन्डिक्स भेस्टिजियल भयो। यो क्रम विकासको कुराले प्रमाणित गर्ने कुरा हो। त्यसकारण सबैजना के कुराले त्रसित नहुनु होला भने जेनेटिक परिवर्तन नराम्रो मात्रै हुँदैन, राम्रो परिवर्तन पनि भइरहेको छ। त्यही भएर होमोस्यापियन्स हुन सकिया हो। तर हामीले बच्चामा दिने कुराहरू भनेको कहिलेकाहीँ हामीले हाम्रै जिन, बाबुआमाको जिनबाटै छोराछोरीको भ्रूण बन्ने हो। तर एउटा भ्रम नेपालमा के पालेको देखिन्छ भने जेनेटिक रोग भनेपछि शाखा सन्तान, दाजु बहिनी, भाइ, मामा, काका, सानीमा, भतिजा, हजुरबा हजुरआमा सबैलाई हुनुपर्छ त्यो रोग भन्ने भ्रम छ नेपालमा। आजैदेखि म सबैलाई के अनुरोध बिन्ती गर्छु भने जेनेटिक रोग भनेको त्यस्तो शाखा सन्तान सबैलाई हुने कुरा होइन। जिनको डिफेक्ट हो जरुर, बाबुआमाबाट जिन आउने पनि हो, तर त्यो भन्दैमा सबैलाई जेनेटिक रोग हुन्छ भन्ने छैन। अघि नै मैले सुरुमा पनि प्रमाणित गरेर भनिसकेको छु कि दुईजना आमा बाउ नै वाहक छन् भने पनि प्रेग्नेन्सीमा स्वस्थ बच्चा जन्मिने पनि चान्स हुन्छ, वाहक हुने चान्स पनि हुन्छ र पूर्णतया बिमार बच्चा जन्मिने चान्स पनि हुन्छ 25% भने। एउटा त त्यो भयो। अर्को कुरा अटोजोमल डोमिनेन्ट डिजिजको कुरा गर्नुभयो भने त्यसमा एउटा मात्रै जिन डिफेक्ट भयो, दुईवटा लोकस हुन्छ, त्योमध्ये एउटा लोकसमा मात्रै डिफेक्टिभ जिन छ भने पनि बिमार चाहिँ हुनसक्छ, तर बिमारको प्रस्तुतिको पर्सेन्टेज फरक हुन्छ। त्यसकारण त्यसलाई हाम्रो यो साइन्टिफिक भाषामा भेरिएबल एक्सप्रेसिभिटी र इन्कम्प्लिट पेनिट्रेन्स भन्छ। नेपालीमा कम छेद गर्ने, जिनको डिफेक्ट छ तर त्यसमा तपाईँलाई कति छेद गर्छ, त्यो जिनले कति प्रभाव देखाउन सक्छ, कति प्रभुत्व देखाउन सक्छ भन्ने कुरा तपाईँको शरीरमा निर्भर गर्छ, जेनेटिक डिफेक्ट भए पनि। त्यसकारण मैले भने नि यही डिफेक्ट जो 50 जना भएको भने कुनै मान्छेमा ढिलो प्रेजेन्ट भएको छ, कुनैमा चाँडो प्रेजेन्ट भएको छ, कुनैमा 23 वर्षसम्म पनि बाँचेको छ। यो किन भयो भन्दाखेरि तपाईँको जेनेटिक डिफेक्ट सेम भए पनि त्यसको प्रस्तुत हुने समय फरक हुनसक्छ, प्रस्तुत हुने तौर तरिका फरक हुनसक्छ र कतिपयमा प्रस्तुतै नहुन पनि सक्छ। जस्तै एक्जाम्पलको लागि हेरिडिटरी एन्जियोएडेमा भन्ने ओठ सुनिने, जिब्रो सुनिने, स्वरयन्त्र सुनिने, आन्द्रा सुनिने रोग हुन्छ। यो भयानक रोग हो, तर त्यो रोगको आमा बाउबाटै जिन आएको हो, तर बच्चामा छ, आमा बाउमा त्यो जिनै नहुन नि सक्छ र आमा बाउमा जिन छ तर प्रस्तुतै नभएको नि हुनसक्छ। कतिपय अवस्थामा हामीले छोराछोरीमा पत्ता लगायौँ, त्यसपछि आमा बाउमा टेस्ट गर्दा बल्ल पत्ता लाग्छ, जबकि उहाँलाई लक्षणै छैन।
छैन।
त्यसकारण तपाईँहरू भयभीत हुनु पर्दैन एउटा। दोस्रो, छोराछोरीमा जेनेटिक डिफेक्ट छ भन्दैमा बाबुआमा शाखा सन्तान सबैमा जेनेटिक डिफेक्ट हुन्छ या जेनेटिक लक्षण हुन्छ भन्ने पनि छैन।
सबैलाई हुनुपर्छ।
र बाबुआमामा हुँदै नभएको जिन पनि छोराछोरीमा डिनोभो एकदम नयाँ नयाँ उत्परिवर्तन पनि आउन सक्छ। त्यसकारण बुवा आमामा जेनेटिक डिफेक्ट छ छैन भन्ने कुरा सेकेन्डरी कुरा हो, त्यो हुन पनि सक्छ, धेरैजसोमा हुन्छ। तर त्यो हुँदैमा बच्चाको देखिने प्रस्तुति र आमा बाउमा देखिने प्रस्तुति फरक हुन्छ। अब निचोडमा हजुरले आमा बाउले छोराछोरीलाई गुण दिन्छन् भन्ने कुरा त यो जानेकै कुरा हो। जस्तो बच्चाको अनुहार हेर्नुभयो भने आमा बुवासँग मिल्छ, कपालको रङ मिल्ला, आँखाको कलर मिल्ला, सबै अनुहारको बनोट मिल्ला, हातखुट्टाको बनोट मिल्ला, उचाइ मिल्ला, थुप्रै कुरा मिल्छ। तर कतिपय कुराहरू हाम्रो शरीरमा भ्रूण बन्ने बेलामा त्यो बेलामा पनि या पछाडि पनि हामीले त्यसलाई जर्म लाइन र सोमाटिक भन्छौँ, दुई प्रकारको म्युटेसन हुनसक्छ। त्यो म्युटेसन भयो भने म्युटेसन अनुसारको गुण त्यो मान्छेमा त्यो बच्चामा देखिन्छ, जुन कुरा आमा बाउमा हुँदै नहुन पनि सक्छ, होइन। त्यसकारण आमा बाउ ठ्याक्कै जस्तो छ त्यसको फोटोकपी बच्चा हुँदैन। र फोटोकपी भए पनि, जिनको फोटोकपी नै आए पनि आमा बाउमा प्रस्तुत नै नभएका क्यारेक्टरहरू, आमा बाउमा प्रस्तुत नै नभएका रोगहरू पनि बच्चामा देखिन सक्छन्। र आमा बाउमा प्रस्तुत भएका रोगहरूको बच्चामा इन्कम्प्लिट पेनिट्रेन्स भएर छेद कम भएर प्रस्तुति कम देखिन पनि सक्छ। त्यसकारण जेनेटिक प्रस्तुति भनेको एकदमै भास्ट कुरा हो। जस्तै एउटा एक्जाम्पलको लागि एक्स लिङ्क रिसेसिभ डिजिज के छोरी मान्छे चाहिँ वाहक मात्रै हुन्छन्, कहिल्यै पनि रोगबाट प्रभावित हुँदैनन् र छोरा चाहिँ सफर गर्छन् भने माइटोकोन्ड्रियल इनहेरिटेन्सको डिजिज चाहिँ आमाको कोषबाट जाने हुनाले आमाको जेनेरेसनबाट तल हेर्दै जानुभयो पेडिग्रीमा भने रोग सरेको देखिन्छ। बाउको जेनेरेसनमा त्यही बाउकै जेनेरेसन जुन केटा मान्छेको जेनेरेसन छ त्यहीँ खतम भएको देखिन्छ, किनभने बाउले तल सार्न, त्यो केटा मान्छेले तल सार्न सक्दैन, त्यो केटाबाट तल सार्ने हुँदैन, बुझ्नुभयो नि। त्यसकारण जेनेटिक रोग भन्दैमा एउटै समूह होइन, त्यसकारण सबै त्रसित हुनु पर्दैन। यो एकदमै भिन्न भिन्न प्रकृतिको प्रस्तुति हुन सक्ने प्रकारको बिमारको समूह हो।
अब अन्तिममा जाँदा जाँदै यहाँको चाहिँ छोटोमा केही मेसेज छ भने?
हजुर, निचोडमा मैले के भन्न चाहेँ भने विश्वमा 50 जनामा देखिएका रोगहरू पनि हामी कहाँ यति ठुलो सङ्ख्यामा हुन सक्दो रहेछ। भनेपछि हामीले सधैँभरि त्यही एउटै एक्सरे, एउटै सिटी स्क्यान, एउटै चाहिँ सिबिसी, एलएफटी, आरएफटी गरेर अभिभावकहरू नबसौँ। बिमारलाई लाक्षणिक रूपमा उपचार पनि गर्नुहोस्। लक्षणको उपचार नगर्ने, ज्वरो आउँदा सिटामल नखाने भनेको होइन मैले, तर लक्षण सँगसँगै त्यसको मूल जरो कारण पनि खोज्ने प्रयास गर्नुहोस्। यदि तपाईँको बच्चालाई दुई वा दुईभन्दा बढी आङ्गिक या प्रणालीगत समस्या छ र त्यसको जरो कारण पत्ता लागेको छैन र त्यो क्यान्सर होइन भने त्यति बेला तपाईँले अरू रोग पनि छन्, जस्तो इम्युन असन्तुलनका रोग छन्, इम्युन कमीका रोग छन्, एलर्जीका रोग छन् भन्ने कुरा बुझिदिनुपर्छ जस्तो लाग्छ।
हस्, यो कन्भर्सेसनका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।